Mathematicians won the war. Mathematicians broke the Japanese codes and built the A-bomb. Mathematicians, like you.
त्यो अघिको जुन भिडियो क्लिप्स थियो त्यो चाहिँ अ ब्युटिफुल माइन्ड यो किताबमा भएको कुरा र त्यो भिडियो क्लिप्समा भएको कुराहरू सबै एउटै नै छ। यो चाहिँ जोन न्यास म्याथमेटिसियन हुन्, उनको बारेमा लेखिएको उनको जीवनी हो। यो सिल्भा नेसरले लेखेको जीवनी हो, धेरै नै पपुलर बुक हो। यो किताब मैले धेरै नै अगाडि यो 59 साल वैशाख 31 गते किनेको रहेछु र त्यस बेलामा अलिक बढी पढ्ने जाँगरहरू पनि चल्थ्यो। मैले लगभग एक महिनामा यो किताब सबै पढेर सकाएको थिएँ। यो मैले अहिलेसम्म धेरैजनाको जीवनी पढेँ, त्यसमध्ये उत्कृष्ट लागेको जीवनी चाहिँ यो हो। किनभने यसमा चाहिँ के छ भने उनको व्यक्तिगत कुराहरूको साथसाथै त्यो बेलाको विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूको कल्चर कस्तो थियो, एकाडेमिक कल्चर कस्तो थियो, त्यो बारेमा पनि डिटेल्समा लेखेको छ यसमा। स्पेसली त्यो बेलाको प्रिन्सटन युनिभर्सिटी, हार्वर्ड युनिभर्सिटीको म्याथमेटिसियनहरूको दिनचर्या, फिजिसिस्टहरूको दिनचर्याको बारेमा प्रशस्तै उल्लेख गरिएको छ। यो जोन न्यासले चाहिँ इकोनोमिक्समा नोबेल प्राइज पनि पाएका हुन्। उनले चाहिँ गेम थ्योरी प्रतिपादन गरे बापत नोबेल पुरस्कार पाएका हुन् र गेम थ्योरी चाहिँ अहिले इकोनोमिक्सको एउटा मेजर टुल्सको रूपमा विकास भइसकेको छ र यो चाहिँ अत्यधिक प्रयोग हुने गर्दछ। अब उनी चाहिँ म्याथमेटिसियन हुन्। मलाई यो म्याथमेटिक्समा चाहिँ अलि बढी नै इन्ट्रेस्ट छ। हुन त मेरो अब यो विधा पनि म्याथमेटिक्स नै भयो। मैले बीएससी एमएससीसम्म म्याथमेटिक्स स्ट्याटिस्टिक्स नै अध्ययन गरेँ, त्यसकारण यसप्रति अलिक बढी मलाई लगाव पनि रहेको छ। यो म्याथमेटिक्स भनेको चाहिँ कस्तो विषय हो भन्दाखेरि एकदमै कङ्क्रिट, एकदमै एयर टाइट लजिकल आर्गुमेन्ट्सहरू हुन्छ यसमा, हाइली लजिकल डिसिप्लिन। म्याथमेटिक्स जस्तो लजिकल डिसिप्लिन सायद अरू कुनै पनि छैन, यो विश्वमै छैन। र विश्वमा चाहिँ जति प्रगतिहरू भइरहेका छन् ती सबै म्याथमेटिक्स र स्ट्याटिस्टिक्सको कारणले गर्दाखेरि भएको हो। म्याथमेटिक्सले यो धरतीको गहिराईसम्मदेखि लिएर अन्तरिक्षसम्मको अध्ययन अनुसन्धान गर्ने गरेको छ। अब म्याथमेटिक्स जति राम्रो भयो उति नै धेरै विधाहरू राम्रो हुने गर्दछ। मैले धेरै वर्षसम्म अब यो पढाएका किताबहरू हुन् यिनीहरू चाहिँ। अब यो बायो स्ट्याटिस्टिक्स, यो application of statistics on biological sciences हो।
अलिकति त्यसमा जानुभन्दा अगाडि अ ब्युटिफुल माइन्ड जो पुस्तक हजुरले देखाउनु भयो र त्यो भिडियो पनि देखाउनु भयो, त्यो पुस्तकको थिम चाहिँ खास के छ?
हजुर,
खास
यसको थिम के छ भने यो जोन न्यासको जीवनी हो। उनी जन्मेदेखि लिएर उनको त्यो नोबेल पुरस्कार पाउन्जेलसम्मको सबै कुराहरू छ। बिचमा उनलाई एक खालको कडा खालको मानसिक रोग लागेको हुन्छ, त्यो बेलामा उनको जीवन कति कष्टप्रद थियो भन्ने कुराहरू पनि यसमा लेखेको छ। र सँगसँगै यो किताबमा चाहिँ अब त्यो बेलाको टप टप म्याथमेटिसियनहरूले कसरी काम गर्थे भन्ने कुरा पनि लेखिएको छ। त्यसमध्ये एउटा यो फाइन हलको बारेमा, प्रिन्सटन युनिभर्सिटीको फाइन हलको बारेमा राम्रोसँगले व्याख्या गरिएको छ। त्यो फाइन हलमा चाहिँ दिउँसो कफी खान म्याथमेटिसियनहरू जम्मा हुने अनि टप लेभलको म्याथमेटिक्सको बारेमा कुरा गर्ने, यति टप लेभलको म्याथमेटिक्सको बारेमा कुरा गर्ने कि त्यो भनाइ के थियो भनेदेखि त्यो हावामा पनि म्याथमेटिकल थियोरम्स र फर्मुलाहरू घुमिरहेको हुन्थ्यो अरे। त्यही कुरालाई कसरी टिपेर लेख्यो भने एउटा रिसर्च पेपर बन्थ्यो अरे। भनेपछि त्यो लेभलको कुराहरू गर्ने र त्यहाँ चाहिँ रिसेन्ट डेभलपमेन्ट, रिसेन्ट एडभान्समेन्टहरूको बारेमा कुरा गर्ने र सानातिना कुराहरूमा डिस्कस नहुने त्यो खालको कल्चर थियो भन्ने कुरा त्यो राम्रोसँग एक्सप्लेन गरेको छ। त्यो बाहेक अरू अब त्यो बेलाको राम्रो राम्रो म्याथमेटिसियनहरूले कसरी रिसर्च गर्थे, अब कोही कोही म्याथमेटिसियनहरूले कन्फरेन्समा एउटा देशबाट अर्को देशमा जानुपर्ने त्यो प्लेनमै एउटा थियोरम लेखेको, एउटा पेपर रेडी पारेको पनि एक्जाम्पलहरू छ। भनेपछि यो धेरै इन्ट्रेस्टिङ छ र यो म्याथमेटिक्स, स्ट्याटिस्टिक्स, फिजिक्स, इकोनोमिक्सको विद्यार्थीहरूले पढ्दाखेरि यो धेरै राम्रो छ। यो उपन्यास जस्तै छ, एकदमै राम्रोसँग लेखिएको, सरल बगेको छ, कतै बोरिङ हुँदैन यो पढ्दाखेरि चाहिँ।
सामान्य आम मानिसले चाहिँ यसबाट हामीले सिक्नुपर्ने कुराहरू, जीवनमा अप्लाई गर्नुपर्ने कुराहरू चाहिँ के छन् यहाँ?
यस्तो छ, यसमा अब सिधै यो किताब पढेर केही कुरा त सिकिँदैन, तर म्याथमेटिक्सको इम्पोर्टेन्स के हो भन्ने कुरा चाहिँ यो किताब पढेपछि छर्लङ्ग हुन्छ।
हजुर
यो चाहिँ आम मानिसको लागि चाहिँ बरु यो किताबभन्दा बढी त्यो ब्युटिफुल माइन्ड भन्ने मुभी छ, त्यो हेर्न रिकमेन्ड गर्छु, किनभने 2 घन्टा जतिमा सकिन्छ, यो पढ्न समय पनि लाग्छ।
हजुर हजुर।
तर यो विद्यार्थीहरूको लागि बहुत उपयोगी छ। युनिभर्सिटी विद्यार्थीहरूको लागि, युनिभर्सिटीमा पढाउने फ्याकल्टीहरूको लागि, विशेष गरी क्वान्टिटेटिभ डिसिप्लिन पढाउने फ्याकल्टीहरूको लागि, जस्तो हुनसक्छ थ्योरिटिकल इकोनोमिक्स होला, म्याथमेटिक्स होला, स्ट्याटिस्टिक्स होला, कम्प्युटर साइन्स होला, अथवा कसैलाई चाहिँ गेम थ्योरीमा इन्ट्रेस्ट छ भने यो पुस्तक धेरै नै उपयोगी हुनसक्छ।
विद्यार्थीहरूको लागि
यो पुस्तक पढ्न के हुन्छ भनेदेखि हामीले अनुसन्धान गर्नलाई ठुल्ठुलो ल्याब नै चाहिन्छ भन्ने छैन, हैन। पेपर र पेन्सिल भयो भने पनि हामीले उत्कृष्ट म्याथमेटिकल रिसर्च पेपरहरू प्रड्युस गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो किताब पढिसकेपछि अझ क्लियर हुन्छ, ए हो रहेछ भन्ने चाहिँ हामी कन्भिन्स हुन्छौँ।
हजुर, अब म्याथमेटिक्समा जाउँ हामी।
यस्तो छ। त्यही हुँदाखेरि अब यो मैले यो धेरै वर्ष पढाएका किताबहरू हुन् होइन, यो बायोस्ट्याटिस्टिक्स, यो चाहिँ मैले अब लगभग 15 वर्ष यही एरिया पढाएँ विश्वविद्यालयमा।
हजुर हजुर
यो ब्याचलर्स लेभल, मास्टर्स लेभलसम्मलाई पढाएको हो। यो चाहिँ अब तथ्याङ्क शास्त्रलाई चाहिँ बायोलोजिकल साइन्सेसमा कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू यसमा लेखिएका छन्। अब अहिले के छ भने बायोलोजिकल साइन्सेसको जति पनि रिसर्च हुन्छ, त्यो बायोलोजिकल साइन्सेस भन्नाले मेडिसिन हुनसक्छ, एग्रिकल्चर हुनसक्छ, अथवा अरू फार्मेसी हुनसक्छ, नर्सिङ हुनसक्छ, सबै चाहिँ क्वान्टिटेटिभ रिसर्च बढी हुन्छ त्यसमा। इभिडेन्स बेस्ड रिसर्च भन्छौँ हामीले। जब क्वान्टिटेटिभ रिसर्च गरिन्छ त्यो बेलामा त डेटाहरू आउँछ नै हो। त्यो डेटाहरू आइसकेपछि त्यो डेटाहरूले के भन्न खोजेको हो त भन्ने कुरा चाहिँ स्ट्याटिस्टिक्सले बताउँछ। जस्तो डेटा आफैले केही पनि भन्दैन। जब भनौँ न काठमाडौँमा त्यत्रा मान्छे हिँड्छन्, त्यो हेरेको भरमा हामीले केही भन्न सक्दैनौँ, तर कुन उमेर समूहका बढी पैदल हिँड्छन् होइन, त्यो कुरो चाहिँ अब स्ट्याटिस्टिक्सले बताउँछ। भनेपछि एउटा ठुलो डेटा सेटबाट केही निचोड निकाल्नु पर्यो भने चाहिँ तथ्याङ्क शास्त्र प्रयोग गरिन्छ। त्यही सम्बन्धी किताबहरू हो यसमा। अब यो कुनै कुनै हाइली टेक्निकल छ, कुनै कुनै एकदमै सिम्प्लिफाइड छ। जस्तो यो दुईटै किताब, यो अहिले धेरैवटा विश्वविद्यालयहरूले चाहिँ आफ्नो सिलेबसमा इन्क्लुड गरेको किताबहरू हो। यो कस्तो छ भने यो the art of statistics learning from data, यो डेभिड, यो ब्रिटिस स्ट्याटिस्टिसियन हो, उनले लेखेको हो। यसमा फर्मुला भन्ने छैन, एउटा कि दुईवटा इक्वेसन छ, अरू सबै कथा जसरी लेखेको छ। र यो किताब यति महत्त्वपूर्ण छ कि यो ह्यान्डबुक भन्ने पनि हुन्छ। यसमा चाहिँ तथ्याङ्क शास्त्रको ओभरअल मर्म के हो भन्ने कुरा यसमा सबै कुरोहरू एक्सप्लेन गरेको छ। र यो कुरो चाहिँ म यो जसले पढे नै हुन्छ भन्छु, तथ्याङ्क शास्त्रको ABCD जानेको जसले पढे पनि हुन्छ यो किताब। त्यस्तै अर्को यो स्ट्याटिस्टिक्स विदाउट टियर्स भन्ने किताब छ, यो पनि एकदमै सिम्पल।
हजुर हजुर
यो अब यो के भनिन्छ भने यो म्याथमेटिक्स स्ट्याटिस्टिक्स पढ्दाखेरि चाहिँ पसिना आउने, आँसु नै आउने हुन्छ, त्यति गाह्रो हुन्छ भन्ने गरिन्छ। तर यो चाहिँ होइन, आउँदैन, तिम्रो आँसु पनि आउँदैन, केही पनि आउँदैन, यो तिमीले सजिलै बुझ्न सक्छौ भनेर लेखिएको किताब हो। यसमा ग्राफहरू बढी छ, फर्मुला एकदमै कम छ, म्याथमेटिकल इक्वेसन डिराइभेसन छँदै छैन। यो दुईवटा धेरै इन्ट्रेस्टिङ किताब छ। अब अरू यहाँ धेरै कुराहरू टेक्निकल किताबहरू पनि छन्। अब यसमध्ये एउटा यो छ, एउटा डिजाइन अफ एक्सपेरिमेन्ट, यो किताब धेरै पपुलर हो। मैले चाहिँ नेपालको PhD को कार्यक्रममा यो किताबको आधारमा 45 घन्टा पढाएको थिएँ। एडभान्स्ड रिसर्च मेथोडोलोजी पढाउँदाखेरि यो डिजाइन अफ एक्सपेरिमेन्टमा आधारित भएर यो किताबमा चाहिँ के छ त भन्दाखेरि जस्तो यो कुनै पनि एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि त्यसको डिजाइनिङ कसरी गर्ने त्यो चाहिँ इम्पोर्टेन्ट हो भनिन्छ। अहिले हाम्रो नेपालमा चाहिँ त्यो पार्ट चाहिँ ल्यागिङ भइरहेछ, हामीले डिजाइन गर्दैनौँ, डिजाइन नगरिकन अथवा कमजोर डिजाइनको आधारमा एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ। तर जब डिजाइन नै राम्रो हुँदैन आउने रिजल्ट राम्रो हुँदैन। जस्तो यो डिजाइन अफ एक्सपेरिमेन्टमा दिन मिल्ने उदाहरण भनेको जस्तो मानौ आलु खेती गरिएको छ, आलु खेती गर्दाखेरि ड्याङ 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 हुन्छ भनेपछि त्यो मलको कारणले आलु बढी फल्यो कि मलको कारणले होइन, अरू नै कारणले गर्दाखेरि चाहिँ आलु बढी फलेको हो, त्यो कुरो निकाल्नु पर्यो भने, पत्ता लगाउनु पर्यो भने यो डिजाइन अफ एक्सपेरिमेन्ट यो विधा युज हुन्छ। र यो विधा यति सक्सेसफुल भयो कि यसको प्रतिपादन गर्ने सुरुमा आरए फिसर हो, जसलाई हामीले फादर अफ स्ट्याटिस्टिक्स पनि भन्छौँ। उनले सुरु गरे ऱ्यान्डमाइज्ड ब्लक डिजाइन भनेर कृषिमा सुरु गरे, पछि त्यो कृषिबाट हुँदै हुँदै मेडिसिनमा आयो, ऱ्यान्डमाइज्ड कन्ट्रोल ट्रायल RCT भनेर हुँदै हुँदै अहिले सोसल साइन्सेसमा इकोनोमिक्समा सक्सेसफुल्ली युज भइरहेछ। र त्यसमा चाहिँ अभिजित बेनर्जी, स्तर दुफ्लोहरूले धेरै काम गरेका छन्। यो किताब पनि एउटा राम्रो लाग्छ मलाई। यो मैले विद्यावारिधिका विद्यार्थीहरूलाई यसकै आधारमा अध्यापन गराएका थिएँ। यी अरू अब म्याथमेटिक्सका किताबहरू भए।
हजुर हजुर।
अब यो म्याथमेटिक्स चाहिँ कस्तो छ भने इन्जिनियरिङमा युज हुन्छ, अहिले आएर त म्याथमेटिकल बायोलोजी भनेर नै आइसक्यो, एस्ट्रोनोमीमा युज हुन्छ। संसारमा कुनै पनि विधा छैन होला जहाँ चाहिँ म्याथमेटिक्स र स्ट्याटिस्टिक्सको युज हुँदैन। र जति म्याथमेटिक्स युज गर्न सक्यो उति त्यो विधा साइन्स बन्दै जान्छ। जस्तो फिजिक्स किन साइन्स भयो, त्यहाँ बढीभन्दा बढी म्याथमेटिक्स युज गरिएको छ। र म्याथमेटिकल लजिक, म्याथमेटिकल स्ट्रक्चर कस्तो हुन्छ भनेदेखि त्यो एकदम कङ्क्रिट हुन्छ। 2 र 2 जोड्दा सधैँ 4 हुन्छ, जसले जोडे पनि 4 हुन्छ। नेपालको विद्यार्थीले जोडे पनि 4 हुन्छ, अमेरिकाको विद्यार्थीले जोडे पनि 4 हुन्छ। एकदमै कट्टरपन्थी एउटा धर्मको अनुयायीले जोड्दाखेरि पनि 4 हुन्छ, अर्को धर्मको अनुयायीले जोड्दाखेरि पनि 4 नै हुन्छ।
म्याथमेटिक्स चाहिँ विज्ञानसम्म त्यो फिक्स्ड छ भनौँ, जोड्दाखेरि जसले जोडे पनि त्यति नै आउने।
हजुर, जसले जोडे पनि 4 हुन्छ, 2 र 2 जोड्दाखेरि 4 हुन्छ, 4बाट 4 घटायो भने 0 नै हुन्छ। भने
आज हामी अलिकति यो अनौपचारिक जस्तो कार्यक्रमको फर्म्याट अलिकति फरक हिसाबले नै हामी प्रस्तुत भइराखेका छौँ। हजुरको मास्टर्स चाहिँ तथ्याङ्क शास्त्रमै, त्रिभुवन विश्वविद्यालयमा कति वर्ष भयो हजुरले पढाउन थाल्नु भएको?
हजुर, तथ्याङ्क शास्त्रमा मैले त्रिभुवन विश्वविद्यालयमा सुरुका केही वर्ष पढाएँ, झन्डै 3 वर्ष पढाएँ। अध्यापन गर्दाखेरि चाहिँ मैले चाहिँ इन्स्टिच्युट अफ मेडिसिनमा बायोस्ट्याटिस्टिक्स पढाएको थिएँ। त्यस्तै institute of engineering, Pulchowk engineering campus पनि भनिन्छ, त्यहाँ चाहिँ इन्जिनियरहरूलाई प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स पढाएँ 3 वर्ष जस्तो। अनि त्यस पछाडि मैले पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गतको Manmohan memorial institute of health sciences, अहिले त टियुसँगै आबद्ध भइसक्यो, त्यहाँ पब्लिक हेल्थ प्रोग्राम कोअर्डिनेटर भएर त्यहाँ बायोस्ट्याटिस्टिक्स डेमोग्राफी पढाउँथेँ म। र अहिले चाहिँ विगत 13 वर्षदेखि काठमाडौँ विश्वविद्यालयमा बायोस्ट्याटिस्टिक्स विधा पढाइरहेको छु। र यो चाहिँ बेसिकल्ली एमबिबिएसको विद्यार्थीहरूलाई, एमबिबिएस र कहिलेकाहीँ पोस्ट ग्रेजुएटको विद्यार्थीहरूलाई पनि, त्यहाँ चाहिँ उनीहरूले यो मेडिसिनमा स्ट्याटिस्टिक्स कसरी युज गर्न सकिन्छ भन्ने विषयमा पढ्छन्, त्यो अध्यापन गराउँछु अहिले चाहिँ म।
हजुरको जन्म जिल्ला चाहिँ झापा हो?
मेरो तेह्रथुम हो, तेह्रथुमबाट झापा हुँदै काठमाडौँ आइयो।
तेह्रथुमबाट झापा झापा हुँदै काठमाडौँ आउनुभयो।
हजुर हजुर।
यो जो तपाईँको यो शिक्षाको क्षेत्र छ, अध्यापनको क्षेत्र, तपाईँले यहाँ लाइब्रेरी पनि राख्नु भएको छ, पुस्तकहरू पनि धेरै छन्। जति यहाँ पुस्तकहरू राख्नु भएको छ ती सबै पुस्तकहरू पढेर सिद्ध्याउनु भयो तपाईँले?
ए यस्तो छ, यो अलि अप्ठ्यारै प्रश्न हो। कतिपय पुस्तकहरू धेरैचोटि पढियो, दोहोऱ्याएर तेर्याएर 10 चोटि पनि पढेको पुस्तकहरू छन् कुनै कुनै,
ए दोहोऱ्याएर पनि? ए त्यस्तो 10 चोटिसम्म पढ्ने त्यस्तो जाँगर नै आउँछ?
10 चोटि। यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ भने अब टेक्स्ट बुक जुन चाहिँ कक्षा कोठामै पढाउनु पर्ने हुन्छ गएर, त्यो चाहिँ पढाउनुभन्दा अघिल्लो दिन एकचोटि दोहोऱ्याएन भनेदेखि भोलि कक्षामा गएर कति पढाउने के गर्नेमा क्लियर हुँदैन र कतिपय कुराहरू बिर्सिसकेका हुन्छ एक वर्षमा, त्यसको लागि धेरैपल्ट दोहोऱ्याइन्छ।
हजुर हजुर।
र कुनै कुनै रुचिका पुस्तक छन् भने पनि धेरैचोटि पढाइन्छ। जस्तो अघि मैले जुन देखाएँ यो पुस्तक, यो कक्षामा पढाउने किताब होइन, यो टेक्स्ट बुक होइन, तर यो रुचि भएको हुनाले यो किताब मैले अहिलेसम्म लगभग 50 चोटि पढेँ होला।
ए 50 चोटि
किनभने यो पुस्तक पढ्दाखेरि उपन्यास पढेको जस्तो अनुभूति हुन्छ मलाई, होइन, आनन्द आउँछ।
आनन्द आउँछ।
आनन्दको लागि यो किताब पढ्ने गर्दछु म। कहिलेकाहीँ अब शनिबार खानासाना खाइसकेर यसो सुत्ने बेलामा होइन, दिउँसो यसो सुत्न मन लाग्यो भने यो पुस्तक यसो पढ्दै एउटा च्याप्टर पढ्ने होइन, अथवा 2-4 पेज पढ्ने, त्यही निदाइन्छ होइन।
हजुर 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 हजुर।
त्यसरी पनि यो किताब धेरैचोटि पढेँ मैले होइन। यो अब कुनै कुनै पुस्तकहरू चाहिँ फेरि स्पेसल रिफरेन्सको लागि मात्रै युज गरिन्छ होइन। जस्तो कहिलेकाहीँ नयाँ कुरामा काम गर्नुपर्ने भयो, त्यो बेलामा चाहिँ अब कुनै कुनै किताबहरू रिफरेन्सको रूपमा हेरिन्छ, कन्सल्ट गरिन्छ। तर त्यस्ता पुस्तकहरू कमै छन्। यहाँ भएका प्रायः जसो किताबहरू मैले एकपल्ट चाहिँ सबै नै पढेको छु होइन।
प्राय कोर्सकै किताबहरू छन् यहाँ।
प्रायः कोर्सका किताब पनि छन् र बाहिरका किताबहरू पनि छन्। जस्तो अब यो इङ्ग्लिस लिट्रेचर सम्बन्धी अलिकति किताबहरू छन्, यिनीहरू मैले कुनै कुनै किताब पुरै पढेको छु, कुनै कुनै किताबको दुई चारवटा च्याप्टर पढेको होला, नत्र भने एकपल्ट पढेकै किताबहरू छन्। यो नेपाली साहित्यको किताबहरू यो प्रायः सबै मैले पढेको छु। अब यो चाहिँ मेरो मिसेस श्रीमती पनि फ्याकल्टी नै हो, उनी चाहिँ नर्सिङ विषय पढाउँछिन् महाराजगञ्ज नर्सिङ क्याम्पसमा।
हजुर हजुर।
उनका किताबहरू उनी हेल्थ यो नर्सिङ सम्बन्धी, यो एडल्ट नर्सिङ हो उनको विधा, त्यस सम्बन्धी छ। कहिलेकाहीँ म आफैलाई पनि हेल्थको कुनै कुरा हेर्न मन लाग्यो भने यसो हेर्छु। यो एउटा किताब छ, यो बेबी एन्ड चाइल्ड केयर, यो मेरो छोरी सानो हुँदाखेरि ल्याएको किताब हो। यो केही उसलाई समस्या पऱ्यो भने यो किताब यसो हेरिन्थ्यो के रहेछ भनेर होइन।
ए हजुर हजुर
तर म अब यो त्यति हेल्थका किताबहरू चाहिँ नर्सिङका खासै पढ्दिनँ, मेरो विधा पनि होइन। अब एउटा यो एटोमिक ह्याबिट्स अहिलेको चलेको किताब हो, यो हामीले हाम्रो बानीहरू कसरी सुधार्न सक्छौँ भन्ने विषयमा राम्रोसँग लेखिएको किताब छ। यसमा चाहिँ के भनेको छ भने यो बानीहरू एकै दिनमा सुध्रिँदैनन्, दैनिक रूपले अलिअलि गर्दै हाम्रो बानीहरू सुधार्ने हो भनेर यसमा लेखिएको छ। यो ठिकै छ। अब यो चाहिँ यो हेल्थ रिसर्च मेथोडोलोजी सम्बन्धी हो। यी किताबहरू सबै नै मैले धेरैपल्ट पढेको छु, किनभने मैले अहिलेसम्म झन्डै झन्डै 300-350 घन्टा, लगभग 400 घन्टै पुग्यो होला हेल्थ रिसर्चको तालिमहरू दिएको छु विभिन्न ठाउँमा।
हजुर हजुर
त्यो बेलामा अब केही न केही अध्ययन गरेर नै बोल्नुपर्ने हुन्छ, त्यो बेलामा मैले अध्ययन गरेका पुस्तकहरू हुन्।
हजुर हजुर।
कुनै कुनै चाहिँ सोसल रिसर्च मेथोडोलोजी सम्बन्धी पनि छ, कुनै एउटा बिजनेस रिसर्च सम्बन्धी पनि छ, कुनै बेला मैले यो बिबिएको विद्यार्थीहरूलाई रिसर्च मेथोडोलोजी पढाउँदाखेरिको हो। अरू चाहिँ सबै हेल्थ रिसर्च मध्ये छ। अब यो एउटा चाहिँ यो क्वान्टिटेटिभ रिसर्च, यो चाहिँ सबै अब यो क्वान्टिटेटिभ रिसर्च सम्बन्धी छ, यो चाहिँ क्वालिटेटिभ सम्बन्धी हो। यो धेरै पपुलर किताब हो, यो अलि महँगो पनि छ होइन। यो किन्दाखेरि चाहिँ मलाई यो 7 दिन निन्द्रै लागेन यो किताब ल्याइसकेपछि।
ए
यो धेरै महँगो, अहिलेको मार्केट प्राइस अनुसार झन् झन् 30,000 पर्छ यसलाई।
आम्मामा 30,000।
यो फोर्थ एडिसन हो, यसको फिफ्थ एडिसनको काठमाडौँमा किन्दाखेरि लगभग 30,000 पर्छ। अब छुटै दियो भने पनि अब 5,000 छुट दियो भने पनि 25,000 पर्ला। त्यो किताब यो मलाई नभई नभएको थियो र यो किताब जुन बेलामा मैले किनेँ त्यो बेलामा मैले एक महिनाको पुरै तलब हालेको छु यसलाई।
ए
अब किताब त किनेँ, 7 दिन निन्द्रा लागेन हो होइन, बाँकी रहेको 3 हप्ता के गरी खाने भन्ने समस्या आयो नि त, सबै पैसा त्यहाँ गइहाल्यो।
ए पैसा त्यहाँ लगानी भयो।
अब बाँकी रहेको हप्ता के गरी मार्ने भन्ने समस्या आयो होइन।
हजुर हजुर। ए
यो मैले कसैलाई बताउँदा पनि बताइनँ, किनभने अब गाली खाने डर होइन।
के देखेर किन्नु भयो? त्यत्रो पैसा कसरी लगानी गर्नुभयो?
भने यस्तो यस्तो छ, यो चाहिँ अब हेल्थमा चाहिँ दुई खालको रिसर्च हुन्छ, एउटा क्वालिटेटिभ रिसर्च, अर्को क्वान्टिटेटिभ रिसर्च। क्वान्टिटेटिभ रिसर्चमा चाहिँ बढी डेटाहरू आउँछ होइन, इभिडेन्स कलेक्सन गर्ने, जस्तो मान्छेको हाइट होला, वेट होला, ब्लड प्रेसर होला, विभिन्न खालका नम्बरहरू कलेक्सन गर्ने हो।
हजुर हजुर।
क्वालिटेटिभ रिसर्चमा चाहिँ कस्तो हुन्छ भनेदेखि यसमा नम्बरको कुरा आउँदैन, जस्तो मान्छेसँग इन्टरभ्यू लिने, फोकस ग्रुप डिस्कसन, सामूहिक छलफल चलाउने होइन, पिआरए भनिन्छ, आरआरए भनिन्छ। पिआरए भनेको पार्टिसिपेटरी एप्रोच हो होइन। कसरी चाहिँ त्यो मान्छेको भित्र मनका कुरा कसरी उदिन्ने होइन, कसरी उत्खनन गरेर चाहिँ तान्ने हो, यो सम्बन्धी छ। यो निकै पपुलर किताब हो र यो किताब चाहिँ एक हिसाबले भन्यो भने यो क्वालिटेटिभ रिसर्चको लागि यो बाइबलै हो। अब यसै क्षेत्रमा लामो समय काम गरेको हुनाले अहिले चाहिँ अब मलाई किनेको ठिकै गरियो जस्तो लाग्छ, किनभने
त्यसमा जति लगानी गर्नुभयो र अध्ययन गर्नुभयो त्यो हिसाबले त्यसको रिजल्ट पनि आयो तपाईँको जीवनमा।
यस्तो छ, मैले केही न केही आइरहेछ होइन। अब तालिमहरू दिँदाखेरि पनि मलाई सजिलो भएको छ। यो एकचोटि यो पुरै अध्ययन गरेको हुनाले मलाई क्वालिटेटिभ रिसर्च सम्बन्धी बोल्न त्यति गाह्रो छैन, अथवा कोही विद्यार्थीले अथवा विद्यार्थी अथवा फ्याकल्टीले यो क्वालिटेटिभ रिसर्चको बारेमा केही कुरा सोध्नुभयो भने मैले साधारणतः सजिलोसँग बताउन सक्दछु होइन।
हजुर हजुर।
यो राम्रै भयो यो किताबले होइन, तर कहिलेकाहीँ अब गल्ती पो गरियो कि जस्तो पनि लाग्छ होइन, तर यस्तै हो होइन, धेरै महँगो, धेरै किताब दाम हालियो त्यही भएर।
गल्ती चाहिँ के कारणले? ए
अनि अब यस्तै हो, अब यो त जेनरल इङ्ग्लिसको किताब हो। अब यहाँ छहरू यो, अब यसमा चाहिँ डिफ्रेन्ट सेक्सनहरू छन् होइन। यो चाहिँ अब यो अमर्त्य सेन सेक्सन हो, यो झन्डै अब कतिवटा किताब होला, 30-32वटा किताब होला नि यो अमर्त्य सेनले विभिन्न समयमा लेखेका किताबहरू हो।
हजुर हजुर।
अब यो चाहिँ कस्तो छ भने म अमर्त्य सेनबाट एकदमै प्रभावित भएको सुरुदेखि नै, 1998देखि होइन। अनि त्यो बेलादेखि नै उनको केही किताबहरू पढ्थेँ, तर अधिकांश किताब म बुझ्दिनँ थिएँ। त्यो बेलामा चाहिँ उनले लेखेका जेनरल एसेका किताबहरू पढेँ, तर अहिले चाहिँ अलिकति म आफूमा पनि म्याचुरिटी आएर होला अलिक टेक्निकल बुकहरू पनि बुझ्दछु। उनले लेखेका यहाँ धेरै टेक्निकल बुकहरू छन्, धेरै चाहिँ जेनरल बुकहरू छन्। अब एउटा त उनको यो बायोग्राफी पनि भयो, यो धेरै पपुलर पनि भयो, उनको यो उनी आफैले लेखेको अटोबायोग्राफी छ होइन, यो सबैले बुझ्दछन्, जसले पढे नि हुन्छ।
हजुर हजुर।
त्यस्तै गरी उनले लेखेको सबैभन्दा सानो किताब चाहिँ यो छ, यो केलकटा आफ्टर इन्डिपेन्डेन्स। यो कति पेजको छ? यो 30 पेज, 28 पेजको रहेछ होइन। यो सबैभन्दा मसिनो साइजको रूपमा यो किताब पनि राम्रै छ, तर यसमध्ये पनि मैले सबैभन्दा बढी पढेको किताब चाहिँ यो दुईवटा हो। यो क्वालिटी अफ लाइफ, म यसमा अलिक विशेष अध्ययन गरिरहेको छु, मानिसको जीवनको गुणस्तर के हो, कसरी मापन गर्न सकिन्छ भन्ने विषयमा। त्यसको लागि चाहिँ यो चाहिँ एउटा यो हाइली फिलोसफिकल टेक्स्ट बुक हो होइन।
हजुर हजुर हजुर।
यसलाई चाहिँ मार्था नोसबाम र अमर्त्य सेनले एडिट गरेका छन् र यो किताब मैले धेरैपल्ट पढेँ, किनभने यो मलाई आवश्यक परिरहेको छ होइन, एउटा यो किताब। अनि अर्को यो मिस मेजरिङ our lives, यो किताब पनि हालसालै हो मैले अध्ययन गर्न सुरु गरेको, यो मैले अध्ययन गरिसकेँ। यो किताब चाहिँ, यो दुईवटा किताब चाहिँ मलाई अत्यावश्यक परेको हुनाले मैले अध्ययन गरिरहेको छु। यसमा चाहिँ के छ भने यो समृद्धि अथवा जीवनको गुणस्तर भन्ने कुरो चाहिँ जिडिपीले मेजर गर्दैन, यसको लागि चाहिँ क्वालिटी अफ लाइफ एप्रोचबाट जानुपर्दछ भनेर उल्लेख गरिएको छ। र यो इन्ट्रेस्टिङ के छ भने यो जोसेफ स्टिग्लिट्ज, उनी इकोनोमिक्सको नोबेल प्राइज विनर पनि हो र क्लार्क मेडल विनर पनि हो। क्लार्क मेडल भनेको चाहिँ बिलो 40को इकोनोमिस्टहरूलाई दिइन्छ। अमर्त्य सेन आफैमा चाहिँ इकोनोमिस्ट, उनी नोबेल लरेट हुन्, अर्को पनि एकजना इकोनोमिस्टै हुन्। यो चाहिँ फ्रेन्च प्रेसिडेन्टको विशेष अनुरोधमा लेखिएको रिपोर्ट हो, यसलाई किताबको रूपमा निकालिएको छ। यो धेरै पपुलर छ। यसमा चाहिँ के भनेको छ भने यो क्लासिकल जिडिपी एप्रोचबाट यो समृद्धि मापन गर्ने त्यति राम्रो हुँदैन, त्यसको लागि चाहिँ क्वालिटी अफ लाइफ एप्रोचबाट जाँदाखेरि राम्रो हुन्छ भनेका छन्। र यही कुरा चाहिँ अब यो अमर्त्य सेनले चाहिँ एउटा लामो अन्तर्वार्तामा पनि भनेका छन्। उनले के भनेका छन् भन्दाखेरि जिडिपी नाप्न सजिलो भयो, त्यही भएर जिडिपी एप्रोचमा हामी गयौँ, तर जानुपर्ने चाहिँ क्वालिटी अफ लाइफ एप्रोचमा हो भनेर भनेका छन्।
हजुर हजुर हजुर।
जीवनको गुणस्तर, किनभने अन्तिम उद्देश्य त हाम्रो मान्छेको जीवनको गुणस्तर राम्रो होस् भन्ने हो नि त होइन। जस्तो उदाहरणको लागि जस्तै एउटा एकदम कचडा ठाउँमा बसेर दिनको 1 लाख रुपियाँ कमाए नि त्यो जीवन चाहिँ सार्थक हुँदैन। एउटा सफा ठाउँमा बसेर, शान्तिपूर्ण ठाउँमा बसेर दिनको हजारै रुपियाँ कमाए पनि बरु त्यो चाहिँ राम्रो हुन्छ नि त। त्यो हामीले बुझेकै कुरा हो होइन। त्यही भएर त हामी प्रायः जसो इथिकल काम गर्न रुचाउँछौँ होइन। जस्तो ड्रग्सको कारोबार हामी गर्न रुचाउँदैनौँ, त्यहाँ पैसा त छ तर हामी गर्दैनौँ नि। त्यस्तै कतिपय व्यभिचारीका कुराहरू होइन, त्यो सोसियल्ली अनएक्सेप्टेड जबहरू हामी गर्दैनौँ, किन? त्यसमा पैसा भए पनि त्यसमा मजा आउँदैन, त्यो भएर हो होइन। त्यसकारण हामीले जीवनको गुणस्तरको लागि चाहिँ पैसाले नाप्ने होइन कि समृद्धिलाई चाहिँ जीवनको गुणस्तरले नाप्नु पर्दछ भन्ने कुराहरू छ। एउटा यो फिलोसोफिकल आर्गुमेन्ट डिस्कसनहरू हो, तर मलाई यो मन परेको हुनाले यो मैले अलिक विशेष अध्ययन गरेको छु। अब यो बाँकी चाहिँ अब अमर्त्य सेनले विभिन्न समयमा लेखेका किताबहरू हुन्, यो प्रायः सबै मैले अध्ययन गरेकै छु एकपल्ट। अब यो चाहिँ आयो, अब यो जीवनीहरू हो। अब मान्छेको जीवनी अध्ययन गर्न रमाइलो हुन्छ। यो सबै पुस्तकहरू अब शिरदेखि तिरसम्म भनौँ न पढियो।
हजुर हजुर हजुर।
यहाँ कुनै वैज्ञानिकको छ, कुनै कसको छ। अब यसमध्ये मलाई एउटा हालसालै पढेको एउटा राम्रो लागेको किताब चाहिँ एउटा यो पनि हो, प्राध्यापक सूर्य सुवेदी।
ए हजुर हजुर।
बेलायतमा गएर निकै नै ठुलो उपलब्धि हासिल गर्नुभएको व्यक्तित्व हो। यो एकाडेमिक उपलब्धि हासिल गर्नुभएको, उहाँलाई चाहिँ बेलायत सरकारले, बेलायतको महारानीले पनि सम्मान गरिसक्नु भएको छ र विश्वको ठुल्ठुलो लब्ध प्रतिष्ठित विश्वविद्यालयमा पढाइसक्नु भएको छ। यो पुस्तक पढेपछि चाहिँ मलाई कस्तो अनुभूति भयो भनेदेखि एउटा नेपालीले पनि ठाउँ पायो भने होइन, विश्वलाई नै चकित पार्ने गरी काम गर्न सक्छ भन्ने कुरो चाहिँ यो पुस्तक पढिसकेपछि अनुभूति भयो। सबैलाई एकचोटि पढ्न रिकमेन्डै गर्छु भनौँ न, किनभने कहिलेकाहीँ हामी चाहिँ होपलेस हुन्छौँ, सानो देशमा जन्मेको के नै पो गर्न सकौँ ला र भन्ने हुन्छ होइन। तर त्यसो होइन, यो मेहनत गर्दै गएर सबै कुराहरू चाहिँ सही ठाउँमा पढिदियो भनेदेखि होइन, कुनै न कुनै दिन मान्छेले प्रगति गर्छ भन्ने कुरा यो प्रष्ट हुन्छ यो किताब पढेपछि। अरू त अब यहाँ रमेशनाथ पाण्डेका जीवनीहरू छन् होइन, गर्दै गर्दै अब सरदार यदुनाथ खनालका किताबहरू छन् होइन, यो जीवनी भयो।
थुप्रै पुस्तकहरू छन् त्यहाँ।
अब यो चाहिँ यो विविध अङ्ग्रेजीका विभिन्न कुराहरू छन्, अब सोसियोलोजीका किताबहरू छन्। यो कस्तो हो भने म चाहिँ म्याथमेटिक्स स्ट्याटिस्टिक्सको मान्छे भए तापनि यो नन म्याथमेटिक्स नन स्ट्याटिस्टिक्स डिसिप्लिनमा पनि उत्तिकै इन्ट्रेस्ट छ मेरो। जस्तो सोसाइटी के हो त, सायद अब यो सबैलाई इन्ट्रेस्टको विषय होला, किनभने हामी समाजमा बस्दछौँ भनेपछि समाजको बारेमा धेरै बहुत सोसियोलोजी नपढे पनि हामीले जानिसकेको हुन्छ उमेर बढ्दै गएपछि।
हजुर हजुर।
तर त्यही कुरालाई चाहिँ सोसियोलोजिस्टले कसरी व्याख्या गरेको हुन्छ त भन्ने कुरा आउँछ नि त होइन। प्रत्येक व्यक्ति आफैमा सोसियोलोजिस्ट हो, उसले सोसियोलोजी पढे तापनि नपढे तापनि, तर सोसियोलोजीमै प्रपर ट्रेनिङ लिएको मान्छेले चाहिँ सोसाइटीलाई कसरी हेरेको हुन्छ भन्ने कुरा चाहिँ यो सोसियोलोजीको किताबमा लेखिएको हुन्छ। मलाई एउटा मन परेको किताब चाहिँ एउटा यो हो, सोसल इनइक्वालिटी। यसमा चाहिँ अब यो धेरै प्रकारका इनइक्वालिटीहरू हुँदो रहेछन्, मलाई पनि थाहा थिएन। यो मैले 76 सालमा किनेको रहेछु। यो किताब मैले लाइनमा लाइन पढेँ, लगभग अब तपाईँको यो 450 पृष्ठको किताब छ होइन। यसमा चाहिँ अब इन्कम वाइज इनइक्वालिटी हुँदो रहेछ, पोभर्टी अब वेलफेयर त्यसमा आइहाल्यो, स्ट्याटस इनइक्वालिटी हुँदो रहेछ होइन, सोसियल स्ट्याटस मेरो माथि तेरो तल होइन, एउटा स्विपरको तल एउटा अफिसरको माथि भन्ने हाम्रो जुन छ नि त्यो स्ट्याटस इनइक्वालिटी।
हजुर हजुर।
त्यस्तै पोलिटिकल इनइक्वालिटी हुँदो रहेछ, त्यस्तै जेन्डर इनइक्वालिटी, यो त हामीले दैनिक रेडियो टिभीमा सुनिरहेको हुन्छौँ। त्यस्तै अब अर्को रेसियल एन्ड इथनिक इनइक्वालिटी हुँदो रहेछ। धेरै खालका इनइक्वालिटी र त्यसको सैद्धान्तिक व्याख्या जस्तो कार्ल मार्क्सले कसरी गरेका छन्, म्याक्स वेबरले कसरी गरेका छन् भन्ने कुराहरू छ। अब यो इनइक्वालिटीहरू यो पढिसकेपछि चाहिँ मलाई के भयो भने त्यो अमर्त्य सेनले एउटा एसे लेखेका छन्, इक्वालिटी अफ what भनेर। हामी समानताको त कुरा गर्छौँ, तर के को समानता? जीवनमा यति धेरै आयाम छन्, ती सबै आयामलाई समान बनाउन सकिँदैन। जस्तो अहिले हामी यहीँ तिनजना छौँ, तिनजनाको जीवनमा यति धेरै आयाम छन् कि हामी ती सबै आयामलाई एकरूपता ल्याउनै सक्दैनौँ ती आयामहरूमा होइन। भनेपछि केमा चाहिँ फोकस गर्ने भन्ने चाहिँ च्यालेन्जिङ कुरा रहेछ।
हजुर हजुर।
जस्तो भनौँ न, म अग्लो छु, अर्को कोही साथी होचो होला, म छोटो भनौँ न कुनै दूरी छोटो समयमा ट्राभल गर्न सक्छु होइन। भनेपछि अब त्यो व्यक्ति र मेरो बिचमा समानता कसरी ल्याउने त? मलाई खुट्टा काटेर छोटो बनाउने कुरो नै आएन, त्यो अर्को साथीलाई खुट्टा जोडेर अग्लो बनाउने कुरो नै आएन। भनेपछि ओ यसमा अब गाह्रो छ होइन। कोही व्यक्ति बिहान 3 बजे उठेर पढ्ला, कोही व्यक्ति चाहिँ 9 बजीसम्म सुत्ला। अब त्यो 3 बजे उठेर पढ्ने व्यक्ति जीवनमा अलिकति चतुर होला, अलिकति ज्ञानी होला।
9 बजीसम्म सुत्ने व्यक्ति अलिकति अज्ञानी होला, अब त्यसमा समानता कसरी ल्याउने होइन? जटिल प्रश्न रहेछ यो। त्यसकारण यो समानताको विषयमा जथाभावी बोल्नु हुँदैन भन्ने कुरो चाहिँ मैले यो किताब पढेपछि थाहा पाएको, नत्र भने म पनि बहुत बोल्थेँ समानता समानता भनेर।
ए ए ए
तर जब अमर्त्य सेनको इक्वालिटी अफ what भनेर यो पढेँ अनि मैले बुझेँ यो समानता भन्ने कुरो चाहिँ एउटा परिकल्पना हो होइन। समान भइदिए हुन्थ्यो सबैजना, सबैजना कालो हो भने कालै कालो, सबै गोरो हो भने गोरै गोरो होइन, सबै अग्लो हो भने अग्लै अग्लो, सबै होचो हो भने होचै होचो भइदिए हुन्थ्यो। तर त्यो रियालिटीमा त हुँदैन होइन भन्ने कुरा चाहिँ मैले बुझेँ। सायद यही असमानता, असमान विश्वमा नै यो स्ट्याटिस्टिक्सको युज हुने पनि हो, त्यहाँ पनि छ। किनभने सबै कुराहरू बराबर हुने हो भने तथ्याङ्क शास्त्रको कामै छैन होइन।
हजुर हजुर
कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कुनै ठुलो हुन्छ, कुनै सानो हुन्छ, कोही धनी हुन्छ, कोही गरिब हुन्छ। त्यसको अध्ययन नै यो विश्लेषण नै यो तथ्याङ्क शास्त्रले गर्ने हो होइन। त्यो छ। अब यिनै हुन् यसमा होइन। अब यो भयो जेनरल इकोनोमिक्सको किताब हुन्, मलाई कहिलेकाहीँ इन्ट्रेस्ट लागेको बेला पढ्ने गर्दछु। इकोनोमिक्समा चाहिँ एउटा इन्ट्रेस्टिङ के छ भने यो मेरो त म बेसिकली म्याथमेटिक्स स्ट्याटिस्टिक्सको मान्छे।
हजुर हजुर
म्याथमेटिक्स र स्ट्याटिस्टिक्स सक्सेसफुल्ली युज भएको भनेको फिजिक्समा हो। फिजिक्समा अत्यधिक म्याथमेटिक्स युज हुन्छ, जसको म्याथमेटिक्स राम्रो छ ऊ राम्रो फिजिसिस्ट। त्यस पछाडि युज हुने भनेको इन्जिनियरिङमा हो। तर सोसल साइन्सेसको इकोनोमिक्स यस्तो विषय हो जहाँ उति नै म्याथमेटिक्स युज हुन्छ र कहिलेकाहीँ त इन्जिनियरिङमा भन्दा बढी म्याथमेटिक्स युज हुन्छ। जस्तो म्याथमेटिक्समा एउटा मेजर थ्योरी भन्ने विषय छ होइन, यो रियल एनालाइसिस भन्ने छ जुन चाहिँ यतापट्टि इकोनोमिक्सको माइक्रो इकोनोमिक्समा बहुतै युज हुन्छ। अनि कहिलेकाहीँ मलाई इन्ट्रेस्ट लाग्यो भने यसो एक्जाम्पलहरू हेर्नलाई युज गर्छु, कहिलेकाहीँ आफूलाई मन लाग्यो भने पनि अध्ययन गर्छु। जस्तो ट्रेड सम्बन्धी केही कुरा यसो बुझ्न मन लाग्यो भने मसँग एउटा इन्टरनेसनल ट्रेडको बुक छ होइन, र यो सबै अधिकांश वेल नोन इकोनोमिस्टहरूले लेखेको किताबहरू हो, त्यो इन्ट्रेस्टिङ छ। अब यहाँ अलिअलि यो छ, यो इकोनोमिस्टहरूले लेखेको यो एसे टाइपको बुकहरू कौशिक बसुको छ होइन, त्यस्तै गरी अब अरूहरूको पनि छ।
हजुर हजुर
अब यो कौशिक बसु मलाई मनपर्छ किनभने उनको राइटिङमा मोर फिलोसोफी रिफ्लेक्ट भइरहेको हुन्छ होइन। उनी आफै पनि हाइली सक्सेसफुल इकोनोमिस्ट हुन्, किनभने एकाडेमिकली पनि उनी अब आउटस्ट्यान्डिङ नै हुन्, राम्रो राम्रो विश्वविद्यालयमा पढाए, राम्रो राम्रो थ्योरिटिकल पेपरहरू निकालेका छन्। एप्लिकेसनमा पनि उनी अब इन्डियन गभर्मेन्टको चिफ इकोनोमिक एडभाइजर भएर काम गरे, वर्ल्ड ब्याङ्कको चिफ इकोनोमिस्ट भएर काम गरे। उनी अलिक ब्यालेन्स देख्छु म, थ्योरिटिकल इकोनोमिक्स र अब त्यो एप्लाइड इकोनोमिक्सको ठ्याक्क ब्यालेन्समा बसेर लेख्छन्, इन्ट्रेस्टिङ छ। उनको एउटा रिसेन्ट बुक छ रिजन टु बी ह्याप्पी, धेरै राम्रो छ यो रिजन टु बी ह्याप्पी। मान्छे सबैले खुसी हुन चाहन्छन् होइन, के हो त रिजन भने उनले अलिकति मोर यो साइन्टिफिक वेबाट एक्सप्लेन गरेका छन्।
ए हजुर
यसमा इन्ट्रेस्टिङ छ। यसमा उनले चाहिँ अब यसमा अब यसलाई गेम थ्योरी जुन अघि हामीले डिस्कसन गऱ्यौँ, गेम थ्योरी यो बुक होइन हो, त्यो गेम थ्योरीको बारेमा गेम थ्योरी युज गरेर पनि हामी चाहिँ खुसी हुन सक्छौँ भन्ने कुरा उनले यहाँ लेखेका छन्।
हजुर हजुर
हुन पनि हो नि, जस्तो मानौँ न एउटा हामी हिँड्दै गयौँ, सडक चाहिँ यसरी दुईपट्टि यसरी फाटियो।
हजुर हजुर
अब हामीलाई थाहा छ यो सडकमा चाहिँ सडक बत्ती छैन, त्यहाँ लुटेराहरू हुन्छन्, पकेटमारहरू हुन्छन्, बिगबिगी हुन्छ, बेलुका भएपछि छुरी नै हानिदिन्छन् भन्ने थाहा छ। यतापट्टिको चाहिँ सेफ स्ट्रिट ल्याम्प छ होइन, सबै कुरा छ, पुलिसहरू हिँडेर आउँछन्, अलि लामो पनि छ। भनेपछि अब हामीले यो जक्सन यो चोकमा पुगेपछि के गर्ने त, छोटो त्यो रिक्सवाला रोड हिँड्ने कि लामो भए पनि त्यो बिजुली बत्ती भएको पुलिसहरू भएको रोड हिँड्ने त भन्दाखेरि त्यहाँ पनि हामीले गेम थ्योरी नै युज गर्ने हो होइन। हामीले के गर्छौँ, लामै भए पनि त्यो सेफ रोड ट्राभल गर्छौँ नि। देखि लिएर अब यहाँ उनले इन्ट्रेस्टिङ छ यो गेम थ्योरीलाई युज गरेर पनि जीवनमा खुसी प्राप्त गर्न सकिन्छ भनेर लेखेका छन्। त्यस्तै अर्को यहाँ अब उनले चाहिँ धेरै छ यसमा मैले अध्ययन गरिरहेको छु, तर मलाई यसमा इन्ट्रेस्ट लागेको चाहिँ यो गेम थ्योरी पनि युज गर्न सकिँदो रहेछ भन्नेमा हो। अब त्यस्तै अरू यहाँ छन्। अब यो रिसेन्ट आएको बुक हो यो स्टिग्लिट्जको होइन, the road to freedom economic and the good society होइन, यहाँ फ्रिडमलाई बढी फोकस गरेका छन् उनले। अब एउटा कोइन्सिडेन्स भन्नुपर्छ अथवा के हो, अमर्त्य सेनले पनि एउटा डेभलपमेन्ट एज फ्रिडम भनेर फ्रिडममै फोकस भएर एउटा किताब लेखेका छन्। यसमा पनि यो फ्रिडमकै कुराहरू छ। अनि एउटा इन्ट्रेस्टिङ चाहिँ यहाँ एउटा के छ भन्दाखेरि यो सबैले नपढी नहुने चाहिँ यसको किताब हो, यो युवल नोवा हरारीको किताब है, यसको सिरिज छ। त्यसमध्ये पनि यो 21 lessons for the 21st century, यो चाहिँ म सबैलाई पढ्न अनुरोधै गर्दछु, किनभने अब यो 21st सेन्चुरीका प्रोबेबल च्यालेन्जेसहरू के के हुन् भन्ने कुरा यसमा लेखा छ।
हजुर हजुर
त्यसमध्ये एउटा यहाँ इन्ट्रेस्टिङ एसे छ, यो चाहिँ अब एसे हो। एउटा के छ भन्दाखेरि चाहिँ तपाईँ हामीले 20औं वर्ष लगाएर पढ्छौँ, पछि जब मार्केटमा जाने बेलामा त्यो विषयवस्तुको महत्त्व नै हरायो भने के गर्ने त? जसरी कुनै बेलामा टाइपिस्टको दरबन्दी थियो, कुनै बेलामा साधारण क्यालकुलेसन गर्न जान्ने एकाउन्टेन्टहरूले जब पाउँथे, अहिले जब पाउन छोडिसके।
हजुर हजुर।
कुनै बेलामा चाहिँ हिस्ट्री पढेकोहरूले जब पाउँथे राम्रै ठाउँमा, अहिले पाउन छोडिसके। भनेपछि हामीले जस्तो भनौँ न, कोडिङ अहिले खुब चलिरहेछ एआईमा अथवा कम्प्युटर साइन्समा कोडिङ 10 वर्ष लगाएर सिक्यो होइन, अनि जागिरमा गयो, 15 वर्षमा चाहिँ त्यो होइन अर्कै प्याटर्नको कोड राइटिङ आइदियो भने गर्ने कि त्यही जिन्दगीभर त्यही कोडिङ सिकेर बस्ने त होइन, समस्याहरू छ होइन।
हजुर हजुर। हजुर हजुर।
भनेपछि यो अलिक च्यालेन्जिङ रहेछ। यो किताब पनि इन्ट्रेस्टिङ छ, यो अध्ययन गर्दाखेरि हुन्छ। अब यो अर्को चाहिँ एउटा यो मैले पढ्न बाँकी हो, यो लियोनार्दो दा भिन्चीको। हाम्रो जेनेरेसनले चाहिँ अब स्कुलको नेपालीमा एउटा पाठ पढेको हो होइन, उनी चाहिँ हजुर।
स्कुलमा हामीले पनि पढेरै आयौँ।
अनि यो गजब रहेछ, यो लियोनार्दो दा भिन्ची चाहिँ आर्टिस्ट मात्र होइन कि राम्रो एनाटोमिस्ट पनि रहेछन् होइन, त्यस्तै गरी इन्जिनियर रहेछन् उनी त, साइन्टिस्ट रहेछन्।
हजुर हजुर। हजुर हजुर।
उनी डिटेल जीवनी छ। यो चाहिँ मैले पढ्न पाएको छुइनँ, मैले ल्याएँ किनभने मार्केटमा सिद्धिएला भनेर डरले ल्याएको हो, लिमिटेड कपी आएको रहेछ।
ए हजुर हजुर।
फेरि यस्तो किताबहरू धेरै आउँदैन पनि र फ्रिक्वेन्टली आउँदैन पनि। मलाई लाग्छ अब यो फुर्सद भएपछि अलिक समय लगाएरै पढ्नु पर्ला भनेर यहाँ सुरक्षित साथ यहाँ राखिरहेको छु। अब यिनै हुन्। अब जेनरली अब मेरो विषय अब रोजीरोटीको लागि चाहिँ अब म्याथमेटिक्स स्ट्याटिस्टिक्समा काम गर्छु भने अब कहिलेकाहीँ आफू खुसी हुनको लागि अथवा म्याथमेटिक्स स्ट्याटिस्टिक्सभन्दा बाहिरको संसार कस्तो रहेछ त्यो बुझ्नको लागि चाहिँ अब विभिन्न पोलिटिकल साइन्सका कुनै किताब पढ्छु, कहिलेकाहीँ लिट्रेचर पढ्छु, कहिलेकाहीँ इकोनोमिक्स पढ्छु, कहिलेकाहीँ जीवनीहरू पढ्छु।
हजुर।
यही नै हो समग्रमा।
जीवनमा तपाईँले जति पुस्तकहरू पढ्नुभयो र क्षेत्र पनि तपाईँको यही क्षेत्र नै रहेको छ। अब सामान्यतया के भन्छ भने जति पनि सफलता हासिल गर्ने मानिसहरू छन् उनीहरूको चाहिँ पढ्नेको बानी हुन्छ, पढ्ने बानीको विकास हुन्छ उनीहरूको। अब तपाईँको यो अध्ययनले अनुभवले चाहिँ जस्तै अहिलेका जेनेरेसनहरू पढ्नुपर्छ भन्ने छ, जो पढ्यो अगाडि बढ्यो भन्ने एउटा भनाइ पनि छ। के पढ्ने, कस्तो विषयवस्तु पढ्ने, त्यो पुस्तकहरू छनौटको विषय पनि छ कि अथवा जे पाए पनि त्यो पढिहाल्ने, पुस्तकहरू कस्तो पुस्तकहरू पढ्ने?
ए जे पाए त्यो चाहिँ पढ्नु हुँदैन, त्यसमा पनि ट्रेड अफ छ। पढ्नु भनेको के हो त भन्दाखेरि समय लगानी गर्नु हो, पैसा लगानी गर्नु हो। जे पढे पनि सानो सानो 20 पेजको उपन्यास पढे पनि, 2000 पेजको उपन्यास पढे पनि, जे पढे पनि त्यसमा पहिला त त्यो पुस्तक किन्नु पर्यो, पैसा लगानी भयो, समय लगानी गर्नु पर्यो, किनभने पढ्नलाई त समय लाग्छ। त्यही समय अथवा त्यही रकम अन्त इन्भेस्ट गर्यो भने बढी प्रतिफल आउने हुन्छ। त्यो बहुत चनाखो हुनुपर्छ यसमा चाहिँ। जस्तो अब म प्रायः अधिकांश समय भनौँ न 70-75% चाहिँ म्याथमेटिक्स स्ट्याटिस्टिक्स नै पढ्छु, किनभने यो मेरो रोजीरोटीसँग आधारित छ।
हजुर हजुर।
यसमा म जति राम्रो भयो उति म जब मार्केटमा राम्रोसँगले बिक्दछु अथवा मेरो विद्यार्थीहरूले मन पराउँदछन्, त्यसकारण बढी समय म यता दिन्छु हो।
हजुर हजुर।
यसको लागि म बढी खर्च गर्दछु होइन, किनभने कस्तो किताब पढ्ने, कुन किताब पढ्दाखेरि चाहिँ राम्रोसँग पढाउन सकिन्छ भन्ने कुरा आउँछ, कुन किताबमा बढी उदाहरण दिएको छ भन्ने कुरा आउँछ, कुन किताबमा बढी सिद्धान्त व्याख्या गरिएको छ, सिद्धान्तलाई व्याख्या गरिएको छ भन्ने कुरा आउँछ। भनेपछि अब बाँकी रहेको 25% चाहिँ म आफूलाई त्यो जब मार्केटबाट बाहिर राख्नको लागि, बाहिर के के भइरहेछ त, मन कहिलेकाहीँ खुसीको लागि पनि होइन, अथवा अन्त के के भइरहेछ त्यसको लागि पढ्दछु। त्यस कारण म चाहिँ विद्यार्थीहरू अथवा कोही पनि पाठकहरूलाई के भन्छु भनेदेखि नि, पहिला त आफ्नो क्षेत्र कुन हो त्यो क्षेत्र सम्बन्धी केही न केही त पढ्नै पर्छ, नपढी हुँदैन। जस्तो अब उहाँले अहिले क्यामेराले फोटो खिचिराख्नु भएको छ, भिडियो खिचिराख्नु भएको छ, उहाँले भिडियो एडिटिङ, भिडियो सम्बन्धी किताब पढ्नु पर्यो उहाँले होइन।
हजुर हजुर।
उहाँले चाहिँ अब यो म्याथमेटिक्स पढेर अर्थ छैन, किन भन्दाखेरि यो विधा उहाँकोमा त्यति प्रयोगमा आउँदैन, नआउला, काम भएन।
प्रयोगमा नआउने विधा पढेर काम भएन।
तर कहिलेकाहीँ के हुन्छ भने प्रयोगमा नआए तापनि हामी पढ्छौँ। जस्तो त्यो चाहिँ किन त भन्दाखेरि मन शान्तिको लागि, जस्तो महाभारत गीता हामी किन पढ्छौँ त? शान्तिको लागि हो नि त।
हजुर हजुर।
त्यसमा के भनेका रहेछन् त होइन, कस्ता कस्ता समस्या आउँदाखेरि कसरी हाम्रा पुर्खाहरूले चाहिँ समाधान गरेका रहेछन्, देवी देवताहरूले कसरी समस्याको समाधान गर्दा रहेछन् भन्ने कुरा आउँछ। त्यस कारण कहिलेकाहीँ के हुन्छ भने आफ्नो पेसासँग सम्बन्धित पुस्तक पढ्नुपर्ने हुन्छ, कहिलेकाहीँ पेसाभन्दा बाहिरका पुस्तकहरू पनि पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ यो समाज कसरी चलेको छ, विश्व कसरी चलेको छ बुझ्नको लागि हो त्यो चाहिँ।
पुस्तक र मानिसको जीवनका पन्नाहरू छन् नि, तपाईँको जीवनमा व्यवहारिक पाटोमा त्यस्तो कुनै त्यस्तो समस्या आयो, त्यो समस्या आउँदाखेरि त्यसको समाधानको लागि चाहिँ पुस्तक पल्टाएको त्यस्तो छ?
त्यस्तो चाहिँ अब ठ्याक्कै अहिलेसम्म छैन, किनभने व्यावहारिक समस्या एउटा ढङ्गले आउँछ, त्यही समस्याको समाधान कसरी गर्ने भनेर किताबमा लेखिएको हुँदैन।
हजुर हजुर हजुर। आहा।
किताबमा अर्कै प्रसङ्गमा अर्कै कन्डिसनमा समस्याको समाधान गर्ने सूत्र लेखिएको हुन्छ, तर केही मिल्दोजुल्दो हुन्छ, केही न केही मिल्दोजुल्दो चाहिँ हुन्छ। त्यसकारण यो पुस्तक धेरै पढ्दैमा व्यवहारिक समस्यालाई सफलतापूर्वक समाधान गर्न सकिन्छ भन्ने चाहिँ होइन। त्यस्तो हुँदो त हाम्रा हजुरबुवा जिजुबाहरूले कसरी व्यवहार चलाउनु होला त? उहाँहरूले त साधारण लेखपढ गर्न मात्र आउँथ्यो होइन, साधारण पत्र लेख्न मात्र आउँथ्यो होला। त्यही पनि उहाँहरूले त आफ्नो जीवनकाल 70-80 वर्षसम्म राम्रोसँगले चलाउनु भयो होइन। भनेपछि कहिलेकाहीँ के हुन्छ भने अनुभवको आधारमा पनि हामीले ज्ञान सृजना गरिरहेको हुन्छौँ। जस्तो मेरो अनुभवको आधारमा मैले केही न केही ज्ञानको सृजना गरिरहेको हुन्छु, यहाँहरूको अनुभवको आधारमा यहाँहरूले ज्ञानको सृजना गरिराख्नु भएको हुन्छ। हामी एक ठाउँमा बस्छौँ, छलफल गर्छौँ, त्यो ज्ञानको आदान प्रदान हुन्छ। अनि मैले भन्नुला मेरो यस्तो समस्या आएको थियो, मैले यसरी समाधान गरेँ, तपाईँले भन्नुहोला हो मेरो यस्तो समस्या आउँदाखेरि यसरी समाधान गरेँ। हो, यसरी पनि ज्ञानको सृजना र समाधान, समस्याको समाधान हुन्छ भने अर्कोतिर पुस्तक पढेर समाधान गर्नुपर्ने नै हुनसक्छ। जस्तो कहिलेकाहीँ मेडिकल साइन्सेसका कुरा होइन, पुस्तक पढेर नै समाधान गर्ने हो।
हजुर हजुर। केही सूत्रहरू हुन्छन् त्यहाँभित्र।
जस्तो फाइनेन्सियल उसका कुराहरू होइन, ब्याङ्कको ब्याजदर घटाउने कि बढाउने, त्यो पुस्तक पढेको आधारमा गर्ने हो।
हजुर हजुर। फरक फरक सन्दर्भमा लागू हुन्छ।
हो, सन्दर्भ अनुसार हुन्छ, त्यो चाहिँ सन्दर्भ अनुसार हुन्छ।
हजुर हजुर। पुस्तक पढ्ने भन्ने विषय चाहिँ अहिलेको यो पछिल्लो पुस्ताहरूले कसरी बुझ्छन् भने पुस्तक पढ्ने भन्या भोलि गएर त्यो कमाउने अथवा कुनै क्षेत्रमा जागिर खाने, कुनै ठाउँमा आबद्ध हुने, त्यस हिसाबले बुझ्छन्। पुस्तक पढ्ने भनेको ज्ञान हासिल गर्न हो कि कमाउनको निमित्त हो? यो पनि अहिलेका जेनेरेसनलाई त्यहाँ पनि दोधार छ। आखिर पढ्ने अन्तिममा जाने भने त कमाउने नै हो।
हो हो।
ज्ञान हासिल गर्न पढ्ने कि कमाउन पढ्ने?
ए यस्तो छ, यो चाहिँ अब यो दुवैको लागि पढ्नुपर्ने हुन्छ। म हिजो मात्र एकजना नेपालको धेरै सिनियर फिजियोथेरापिस्टकोमा गएको थिएँ।
हजुर हजुर।
उहाँको टेबलमा मैले एउटा दर्शनको किताब देखेँ, एउटा कोही दार्शनिकको किताब देखेँ मैले। दार्शनिकको नाम भन्दाखेरि फेरि त्यो दार्शनिकको मार्केटिङ गरेको ठहरिएला, त्यस कारण मैले नाम बताइनँ। अनि मैले सोधेँ तपाईँ त फिजियोथेरापिस्ट, त्यो पुस्तक किन भन्दाखेरि उहाँले के भन्नुभयो भने कहिलेकाहीँ म यति मेरो आत्मबल खस्कन्छ होइन, कहिलेकाहीँ यति धेरै होपलेस हुन्छु, त्यो बेलामा मलाई फिजियोथेरापीको किताबले त्यो मेरो आत्मबललाई बुस्टअप गर्दैन, त्यो बेलामा मैले पढ्ने किताब यिनीहरू हुन् भन्नुभयो उहाँले। भनेको मतलब कहिलेकाहीँ आय आर्जन गर्नलाई एक खालका किताब पढ्नुपर्छ, ज्ञान आर्जन गर्नलाई अर्को खालको किताब पढ्नुपर्छ र आफूले आफूलाई शान्ति दिनको लागि अर्कै खालको किताब पढ्नुपर्दछ। जस्तो हामीले हाम्रा धर्मशास्त्रका किताब पढ्छौँ नि, न त हामीलाई कतै युद्ध गर्न जानु छ, न त सिधै भगवान्को स्वर्गलोकै जानु छ, तर पनि हामी किन पढ्छौँ त भन्दाखेरि मन शान्तिको लागि होइन। त्यो पढेर न पैसा कमिन्छ न व्यवहार चल्छ, तर पनि पढ्छौँ। र कहिलेकाहीँ हामी फेरि के गर्छौँ त भन्दाखेरि व्यवहार चलाउनलाई पुस्तक पढ्छौँ। जस्तो म म्याथमेटिक्स स्ट्याटिस्टिक्सको मान्छे, म्याथमेटिक्स स्ट्याटिस्टिक्सको किताब पढौँला, कोही मेडिसिनको हो भने मेडिसिनको किताब पढ्लान्, कोही एग्रिकल्चरको हो भने एग्रिकल्चरको किताब पढ्लान्।
हजुर हजुर।
अब यहाँहरू जर्नलिजमको मान्छे जर्नलिजमका किताबहरू पढ्नुहुन्छ।
हजुर हजुर।
किन त भन्दाखेरि आफ्नो आय आर्जनलाई अझ कसरी बढाउन सकिन्छ, अझ राम्रो पत्रकार कसरी हुने, अझ राम्रो टिचर कसरी हुने, अझ राम्रो डक्टर कसरी हुने हो, यसको लागि नि पढिन्छ। र ज्ञानको लागि जुन भन्नुभयो, र कहिलेकाहीँ ज्ञानको लागि नि पढ्नुपर्ने हुन्छ।
हजुर। फेरि एक हिसाबले हेर्ने हो भने त त्यो ज्ञान हामीले हासिल गर्यौँ, त्यसैलाई चाहिँ व्यावसायिक रूपमा ढाल्न पनि त सकियो।
किनभने हो होइन, यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब यसमा व्यावसायिक शिक्षा र ज्ञानमूलक शिक्षा भन्ने छुट्याउनु पर्ने हुन्छ। फिलोसोफी ज्ञानको लागि पढिन्छ, जस्तो फिलोसोफी पढेर त्यो तुरुन्तै रोजगार पाउने होइन, हेर्नुहोस् है।
हजुर हजुर।
तर पनि किन आज पनि विश्वका प्रतिष्ठित विश्वविद्यालयमा फिलोसोफीको डिपार्टमेन्ट छ त भन्ने क्वेसन छ नि त। त्यसले चाहिँ हामीलाई ज्ञान दिन्छ, यो मानव भएर संसारमा जन्मिसकेपछि के गर्न हुन्छ के गर्न हुँदैन। भले एउटा काम गर्दाखेरि पैसा बढी आउला, तर त्यो गर्ने कि नगर्ने, फिलोसोफी इम्पोर्टेन्ट हो। हाम्रो नेपालमा चाहिँ एउटा दुःखद पक्ष के छ भने हाम्रो नेपालका विश्वविद्यालयमा फिलोसोफी डिपार्टमेन्ट भएनन्।
हजुर हजुर।
त्रिभुवन विश्वविद्यालयमा सायद छ होला त्यो अन्डर ग्रेजुएट त्रिचन्द्र कलेजमा होइन, मलाई लाग्छ post graduate program PhD program छैन फिलोसोफीमा, तर यो हुनुपर्दछ। किनभने फिलोसोफी डिपार्टमेन्ट भएपछि चाहिँ फिलोसोफरहरूले वास्तवमा के गर्ने के नगर्ने बताइदिने हो। जस्तो क्लोनिङको कुरा आयो नि एकताका, भेडाबाट उस्तै दुरुस्त भेडा निकाले, मान्छेमा गर्ने कि नगर्ने भन्दाखेरि रोक लगायो नि त त्यहाँ, त्यो फिलोसोफरहरूको कारणले रोक लगाएको हो नि।
हजुर हजुर।
इन्ट्रेस्टिङ कुरा, किन फिलोसोफरहरूले त त्यो तत्काल लेनदेनमा आधारित भएर सोच्दै सोच्दैनन्। मानव सभ्यतालाई 20 वर्ष पछाडि के असर पर्ला भनेर सोच्दछन्, 30 वर्ष पछाडि के होला, मेरो नातिलाई के होला भनेर सोच्ने हो नि त। भनेपछि हो, ज्ञानको लागि चाहिँ फिलोसफी चाहिन्छ। मैले अलिअलि फिलोसफी अध्ययन गरेको छु। मैले झन्डै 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 होइन 11 क्रेडिट आवरको फिलोसफी पढेको छु त्रिभुवन विश्वविद्यालयको विद्यावारिधि तहमा 3 क्रेडिट आवरको हो। अनि बाहिरको युनिभर्सिटीको यहाँ जोइन्टली नेपालमा अर्गनाइज गरेको थियो, 8 भनेपछि 8 3 11 क्रेडिट आवरको फिलोसफी पढाएको छु। फिलोसफी अफ साइन्स 3 क्रेडिट आवरको, थ्योरी अफ साइन्स भनेर 5 क्रेडिट आवरको, अनि इथिक्स अन बायोमेडिकल रिसर्च भनेर अर्को 3 क्रेडिट भनेर 11 पढाएको छु। इन्ट्रेस्टिङ के छ भने यहाँ मसँग अलिअलि फिलोसफीको किताबहरू पनि छन् है। तपाईँको यहाँ यिनीहरू फिलोसफीको किताबहरू हुन्। हुन त एउटा फिलोसफरहरूलाई के चार्ज पनि लगाइन्छ भने उनीहरू चाहिँ वर्ल्डको टप युनिभर्सिटीको 5औं तलाको आर्म चेयरमा बस्ने अनि एकदमै कम्प्लेक्स फिलोसफीमाथि डिस्कसन गर्ने, हेगेलको फिलोसफी, मार्क्सियन फिलोसफी होइन, आइन्स्टाइनको फिलोसफीमा डिस्कसन गर्ने, तर एउटा अन्डा पनि उमालेर खान नसक्ने, एक कप चिया पनि बनाउन चाहिँ नजान्ने फिलोसफर भनेको त्यही भएर काम नलाग्ने हुन् भनेर उडाउने काम पनि गरिन्छ, क्रिटिसाइज पनि गरिन्छ।
हजुर हजुर।
तर त्यो चाहिँ खालि उडाउनको लागि उडाइएको मात्र हो, किनभने संसार त दर्शनले चलेको हुन्छ नि त, होइन र?
हजुर हजुर।
अन्तिममा त दर्शनले नै चल्ने हो नि त। मान्छेले पैसा पनि कमाउला होइन, एउटा घर पनि बनाउला, सुखसँग नै बस्ला, त्यस पछाडि त उसले सुखको दर्शन खोज्ने हो नि त, के गर्दाखेरि मलाई सुख शान्ति हुन्छ भनेर। नत्र भनेदेखि गौतम बुद्धले दिएको त्यो चारवटा दर्शन त हराइसक्नु पर्ने होइन र? त्यो पनि त फिलोसफी हो।
दर्शनको विषय चाहिँ के पहिलो चरणमा जो मानिसको अनिवार्य आवश्यकता छ त्यो पूर्ति भइसकेपछि मात्र दर्शनको अध्यायतिर प्रवेश गर्ने हो।
होइन, त्यो एउटा गलत बुझाइ छ केही मानिसहरूमा, त्यो होइन, त्यो सँगसँगै जानुपर्छ। त्यसो हो भनेदेखि त भर्खर जन्मेको बच्चालाई होइन हामी 5-6 वर्षको भएपछि स्कुलमा पढ्न पठाउँछौँ। स्कुलमा पढ्न नपठाएर बाल मजदुरको रूपमा कुनै होटलमा भाँडा माझ्ने काममा पठाइदिए भइगयो त नि, सुरुदेखि नै आय आर्जन गर्छ उसले। तर किन हामीले एउटा 6 वर्षको बच्चालाई चाहिँ भाँडा माझ्ने काममा पठाउँदैनौँ त? किन विद्यालय पठाउँछौँ? ऊ 20 वर्षसम्म त्यो विद्यालयमा किन पढ्छ? त्यो पनि दर्शनमा आधारित भएर हो नि त। दर्शन के हो त? होइन, अहिलेदेखि यसलाई भाँडा माझ्न पठायो भने यसको जीवन नै भाँडा माझेर बित्छ होइन भन्ने हो। तर पढ्न पठायो भने उसले ढिलो कमाउला, तर हाम्रो भनाइ के हुन्छ, सोचाइ ज्ञानी त हुन्छ कमसेकम होइन, पछि ढिलो चाँडो प्रगति गर्ला नि भन्ने हुन्छ नि त। अनि हाम्रो समाजमा के छ भने तपाईँ हामीले नै पनि बच्चा बच्चीको बारेमा तपाईँको बच्चा बच्ची कति यहाँ पढ्ने भनेर सोध्दछौँ नि पहिलो प्रश्न, पहिलो भेटमा ए तपाईँको छोरा कति कमाउँछ भन्दैनौँ नि हामी, ए बाबु कति यहाँ पढ्छौ भन्छौँ नि, तिम्रो पढाइ कस्तो छ भन्छौँ नि, होइन र?
हजुर हजुर। हजुर हजुर।
भनेपछि हाम्रो समाजले अझै पनि दर्शनलाई नै महत्त्व दिएको छ है। हेर्नुहोस् त, हामी त्यो दिग्भ्रमित हुन आवश्यक छैन। र मलाई के लाग्छ भने विश्वले नै दर्शनलाई फर्स्ट प्रायोरिटीमा राखेको छ। हो, दर्शन पछाडि त जीवन त चलाउनु पर्यो हो, त्यसको लागि चाहिँ अब विभिन्न विषयहरू हामीले पढ्दछौँ।
युवाहरूको अहिलेको समस्या भनौँ अथवा उहाँहरूको प्रश्न जिज्ञासा, सबैलाई सफल बन्नु छ नि, कसरी बन्ने सफल, सफलको मापदण्ड के छ?
हजुर हो। ए अब यो चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन छ। मैले कतै पढेको थिएँ, एकजना व्यक्ति चाहिँ सबै क्षेत्रमा असफल भएपछि चाहिँ कसरी सफल बन्ने भनेर पुस्तक लेखे अरे। त्यो पुस्तक मारामार बिक्री भएछ, पैसा कमाएछन्, उनी सफल भएछन्। भनेको मतलब यो सफलता, यो केलाई सफलता मान्ने भन्ने कुरा नै आउँछ। त्योबाट परिभाषा चाहिँ पहिला प्रष्ट हुनु पर्यो, केलाई सफलता मान्ने त। मेरो जीवनमा जस्तो मैले जेलाई सफलता मान्छु नि, यहाँले त्यसलाई नमान्न सक्नुहुन्छ।
अहिलेको हाम्रो समाजभित्रको परिभाषाको कुरो गरौँ न।
हजुर हजुर
एउटा मानिस जन्मिन्छ, जन्मिसकेपछि 16-17 वर्षसम्म उसले चाहिँ स्कुलको अध्ययन गर्छ, त्यसपछि कलेजको अध्ययन गर्छ, त्यसपछि एउटा जागिर खान्छ अथवा विदेश जान्छ।
हजुर
उसले जति कमायो, घर गाडी, यो एउटा चाहिँ नि क्याटेगोरी राखिएको छ क्या। यो गर्यो भने समाजले पनि मान्ने भयो, प्रगति पनि गर्यो, सफल भयो भन्छन् नि।
हजुर।
त्यही हो सफलको क्राइटेरिया, त्यही हो अथवा कसरी हेर्ने यसलाई?
होइन, त्यो होइन, त्यो चाहिँ क्षणिक सफलता हो। त्यो हाम्रो धर्मशास्त्रले पनि, हाम्रा प्राचीन ऋषिमुनिहरूले पनि त्यसलाई क्षणिक सफलतै मानेका छन् र म पनि त्यसलाई चाहिँ क्षणिक रूपले सफल भएको नै मान्दछु। किनभने पैसा कमाउनु नै सफल हुनु होइन। त्यसो हुँदो हो त त्यो धेरै पैसा कमाइसकेको धनाढ्यले आफ्नो नातिलाई किन पढ्न पठाउँछ त? विद्यालय पढ्न पठाउँछ 16 वर्ष, विश्वविद्यालय पढ्न पठाउँछ अर्को 10 वर्ष, 26 वर्ष किन पढ्न पठाउँछ त? यसबाटै प्रश्न हुन्छ कि सम्पत्ति कमाउनु नै सफल हुनु होइन, तर सम्पत्ति पनि नभई नहुने एउटा कुरा चाहिँ हो।
तर यसलाई कसरी हेर्ने?
जस्तो हाम्रो शरीरमा आँखा पनि चाहिन्छ, कान पनि चाहिन्छ, नाक पनि चाहिन्छ, हाम्रा सबै इन्द्रियहरू चाहिन्छ नि हामीलाई। त्यस्तै गरी ती सबै हाम्रो जीवन चलाउनलाई चाहिने इन्द्रियहरूमध्ये एउटा सम्पत्ति पनि हो। तर बाँकी अरू इन्द्रियहरू चाहिँ सम्पत्तिमा आधारित नहुन सक्छन्।
बाहिरी अहिले यो पृथ्वीलोकको भौतिक दुनियाँको हामीले कुराकानी गर्ने भने हामी अध्ययन गरिसकेर कुनै पेसामा लाग्छौँ, त्यो पेसा पनि कमाउनेसँग सम्बन्धित अर्थसँगै जोडिएको हुन्छ।
हजुर,
अब यतिसम्म अहिले भयो कि जस्तै धर्म भने त तपाईँको एउटा कर्तव्य निष्ठा, एउटा समाजसेवासँग जोडिएको विषय, त्यो पनि त अन्तिममा गएर पैसामै त जोडियो फेरि।
हो, होइन यस्तो छ। अब अहिले यो यही कुराहरूलाई चाहिँ अहिले अब धेरै दार्शनिकहरूले क्रिटिसाइज गरिरहेछन्, त्यो हुनु हुँदैन थियो भनेर।
हजुर हजुर
किनभने मान्छेको अन्तिम उद्देश्य नै पैसा कमाउनु हो भन्ने भइसकेपछि त मान्छेले त अरू विषयमा सोच्नै नपाउने भयो नि त, जसरी भए नि पैसा कमाउनु पर्ने भयो। अहिले हाम्रो समाज बिग्रेको एउटा कारण त्यो पनि हो। कस्तो हो भने एउटा कर्मचारीलाई पनि पैसा कमाउनु परेको छ, एउटा चिया पसलेलाई पनि पैसा कमाउनु परेको छ, एउटा विश्वविद्यालयको प्रोफेसरलाई पनि पैसा कमाउनु परेको छ। किन त भन्दाखेरि हाम्रोमा सोसल सेक्युरिटी राम्रो छैन, होइन? भोलि केही पऱ्यो भने बिक्ने फेरि त्यही पैसा हो। एकदमै विरोधाभास छ यसमा चाहिँ, होइन?
हजुर हजुर।
किनभने बजारमा सजिलै बिक्ने भनेको पैसा हो, ज्ञान बिक्री हुँदैन। जस्तो यहाँले धेरै वर्ष टिभीमा कार्यक्रम चलाउनु भयो, अझै पनि चलाइराख्नु भएको छ। बजारमा गएर औषधि किन्नु पऱ्यो भने म यो लेभलको कार्यक्रम चलाउने मान्छे भन्यो भने यहाँलाई त्यो औषधि फ्रीमा दिँदैनन्, त्यहाँ पैसा नै निकाल्नुपर्छ।
दिँदैन दिँदैन। हजुर हजुर।
बच्चा बच्ची पढाउनु पऱ्यो, पैसा निकाल्नुपर्छ, भोक लाग्छ, पैसा निकाल्नुपर्छ। भनेपछि यो पैसा बेगर चाहिँ हामी यो समाजमा टिक्नै नसक्ने अवस्थामा पुगेको हुनाले मान्छे पैसा अथवा सम्पत्तिको पछि धेरै लागेको हो, होइन? तर यो हदसम्म लाग्न चाहिँ दिनु हुँदैन। त्यसको लागि चाहिँ अब सरकार राज्यले नै सोच्नु पर्दछ, होइन? त्यसको लागि चाहिँ सोसल सेक्युरिटीको व्यवस्था हुनु पर्यो, होइन? अरू त उपाय नै छैन। जबसम्म सोसल सेक्युरिटी सिस्टम राम्रो हुँदैन, मान्छे पैसाको पछाडि दगुरी नै रहन्छ।
यसको दीर्घकालीन समाधान छ कि छैन?
त्यो त मैले भन्न सकिनँ, किनभने त्यसको लागि चाहिँ अलिक गहन अध्ययन, लामो समय नै अध्ययन गर्नुपर्ने हुन्छ, होइन? मलाई अहिलेसम्मको मेरो बुझाइमा के लाग्छ भनेदेखि सायद आगामी दिनहरू अझ पैसामुखी नै हुनेवाला छ, अझ पैसामुखी नै हुनेवाला छ।
अझ पैसामुखी। अब त्यसो भने अहिले यो 12 कक्षाको नतिजा पनि भर्खरै आएको छ।
हजुर,
12 कक्षा पास गरिसकेपछि अहिलेको सबैभन्दा विद्यार्थीहरूको समस्या भनेको दोधारमा के गर्ने, नेपालमा बसौँ, 12 कक्षा अध्ययन गर्यो, त्यसपछि क्याम्पसको चाहिँ हामी अध्ययनतिर लाग्यौँ, ब्याचलर डिग्री सकाइसकेपछि जागिर पनि छैन, जागिरै भेटाइहाल्यो भने पनि सर्भाइभ गर्न सकिँदैन नेपालमा, त्यस्तो अप्ठ्यारो स्थिति छ। त्यसकारण प्राय अधिकांश विद्यार्थीहरूको चाहना चाहिँ नेपालभन्दा बाहिर जाने, विदेशमा जाने, अस्ट्रेलिया, अमेरिका अथवा अन्य देशहरूमा। अहिले विद्यार्थीहरूले यो 12 कक्षा पढिसकेपछि अब के गर्ने, कुन विषय अध्ययन गर्ने, कसरी अगाडि बढ्ने, के छ यहाँको अनुभवले?
यस्तो छ मेरो बुझाइमा चाहिँ म अब 12 पास गरेको भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अन्डर ग्रेजुएट डिग्री चाहिँ नेपालमै लिँदाखेरि राम्रो हुन्छ। त्यो इन्जिनियरिङमा होस् कि मेडिसिनमा होस् कि साइन्समा होस् कि ल, जुनसुकै विधामा गए तापनि ब्याचलर्स डिग्री चाहिँ नेपालमै सस्तो पनि छ, भरपर्दो पनि छ। किन भन्नुहुन्छ भने अब जसको आफ्नो घर छ, आफ्नै घरमा बसेर पढ्न पाउनुभयो, किनभने अहिले त प्रत्येक जिल्ला प्रत्येक गाउँमा कलेज खुलेको अवस्था छ, त्यस कारण पढ्न सजिलो छ।
हजुर हजुर।
आफ्नो घरमा बसेर पढ्न जति रमाइलो र सजिलो हुन्छ विदेशमा हुँदैन। पहिलो कुरो त महँगो फी तिरेर पढ्नुपर्छ, होइन? अब घरबाट पैसा लान सम्भव पनि हुँदैन। अब ब्याचलर्स पछाडि चाहिँ राम्रो युनिभर्सिटीमा जान मन लाग्छ भनेदेखि चाहिँ विदेश गए हुन्छ पिएचडीको लागि, होइन? होइन भनेदेखि चाहिँ अब ब्याचलर्स पढिसकेपछि नेपालमै जब गरे नि भयो, होइन भने ब्याचलर्स पास गरिसकेपछि चाहिँ काम गर्ने सिलसिलामा विदेश गए पनि भयो।
यदि बाहिर नै जाने हो भने कम्तीमा ब्याचलर्स चाहिँ नेपालमै सिद्ध्याएर।
ब्याचलर्स गरेर गए राम्रो। किन भन्नुहुन्छ भने अब ब्याचलर्स प्रोग्राम 4 इयर्स टु 5 इयर्सको छ, होइन?
हजुर
कुनैमा 5 इयर्स होला, कुनैमा 4 इयर्स होला, कुनै कुनैमा 3 इयर्स पनि होला, त थाहा भएन मलाई, नत्र भने 4 to 5 इयर्सको छ।
हजुर
2-4 वर्ष विदेश बसेर 2-4 पैसा कमाएर नेपाल फर्कियो भने पनि उसँग त एउटा बेसिक डिग्री पनि हुन्छ, केही न केही पैसा पनि हुन्छ, भनेपछि उसको आत्मसम्मान त माथि हुने भयो, होइन? भएन ऊ 30 वर्ष अगावै नेपाल फर्क्यो भनेदेखि त लोकसेवा दिने समय पनि रहन्छ 35 वर्षसम्म, होइन?
हजुर हजुर।
उसले लोकसेवालाई तयारी गर्न सक्ने भयो। अथवा उसले केही नगरे तापनि एउटा बेसिक डिग्री भइसकेपछि उसले साधारणतया त्यो विधामा केही न केही जानेको हुन्छ भनेपछि लेखपढ गर्न, त्यो विधा सम्बन्धी काम गर्न उसलाई गाह्रो पनि हुँदैन। जस्तो जर्नलिजम गरेर गएको छ भने फर्केर आएर फेरि पत्रकारिता गरे भयो, होइन? साइन्स पढेको छ भने फर्केर आएर पढाउन थाले भयो अथवा साइन्ससँग रिलेटेड कुनै काम गरे भयो, होइन?
हजुर हजुर।
इन्जिनियरिङ गरेको छ भने त्यही अनुसार गरे भयो, होइन? र अर्को कुरो चाहिँ ब्याचलर्स डिग्री नेपालबाटै गरेर बाहिर गयो भने चाहिँ उता पनि अर्निङ अब त्यो सँगसँगै कमाउने पढ्ने गर्न सक्छ उसले, एक दुई वर्ष त्यहाँ बसेर कमाउने, फेरि एक वर्ष पढ्ने, होइन? अथवा पार्ट टाइम जब गर्ने, पार्ट टाइम पढ्ने, त्यो कुनै तरिकाले ऊ अगाडि बढ्छ नै। अहिलेको जमानामा बेसिक डिग्री, आधारभूत एउटा डिग्री भनेको चाहिँ ब्याचलर्स डिग्री चाहिँ हो।
विषयको छनौट कसरी गर्ने?
अब विषयको छनौट चाहिँ गाह्रो पक्ष हो। कसै कसैलाई हेर्नुहोस्, अब साहित्य मनपर्छ, अब हामीले गर्ने के, ऊ साहित्यमा यसरी डुब्न चाहन्छ कि कथा, कविता, उपन्यास पढ्छ, अङ्ग्रेजीको पढ्छ, नेपाली पढ्छ, फ्रेन्च पढ्ला, साहित्य भाषा पढ्ला, होइन? अब उसको रुचि नै त्यसमा छ भने हामीले त्यतैतिर लाग भनिदिनुपर्छ। जबरजस्ती तानेर म्याथमेटिक्समा, साइन्समा, मेडिसिनमा, इन्जिनियरिङ, लमा लगेर हुँदैन। कसैलाई अब सानैदेखि मेडिसिनमा इन्ट्रेस्ट छ भने ल मेडिसिन नै गर भन्नु पर्यो, होइन? यदि तिमी स्कलरसिपमा नाम निकाल्न सक्छौ भने, होइन?
हजुर हजुर।
कसैलाई अब इन्जिनियरिङमा, कसैलाई जर्नलिजममा इन्ट्रेस्ट होला, होइन? अब कसैलाई अब तपाईँहरूलाई टिभीमा दिने पछि देखेको बच्चाहरूले देखेको हुन्छन्, होइन? कोही बच्चालाई लाग्दो हो नि त, म पनि पछि उहाँ जस्तै पत्रकार बन्छु भन्ने हुँदो हो भनेपछि तिमी पत्रकारै बन भनिदिनुपर्छ। त्यसकारण यो विधा छनौट, होइन, पेसा छनौट चाहिँ गाह्रो पक्ष हो। त्यसको लागि चाहिँ अब अलिकति सोच विचार गरेर नै गर्नुपर्ने हुन्छ।
अहिले प्राय चाहिँ अहिलेको जेनेरेसनले विषय छनौट गर्दाखेरि स्कोप केमा छ, स्कोप हेरेर विषय छनौट गर्छन्।
हजुर,
त्यसरी छनौट गर्दाखेरि भोलि सफल नभइन पनि सकिन्छ।
हो,
त्यसरी स्कोपकै आधारमा छनौट गर्दाखेरि अथवा यसलाई कसरी हेर्ने?
होइन, स्कोपको आधारमा विषय छनौट गर्यो भने केही न केही सफल नै हुन्छ।
ए
किन भन्नुहुन्छ भने केही न केही रोजगारी त पाउने भयो नि उसले, स्कोप छ नि त, होइन?
हजुर हजुर
केही न केही रोजगारी पाउने भयो भनेपछि त्यो रोजगारीमा टेकेर उसले बिहान बेलुका त आफ्नो प्यासनको अथवा आफ्नो इन्ट्रेस्टको विषयमा काम गरे भइहाल्यो नि। जस्तो कसैलाई अब अङ्ग्रेजी साहित्य मनपर्छ भने पहिला अरू कुनै विषयमा ब्याचलर्स डिग्री गर्ने, होइन?
हजुर हजुर
अनि जागिर खाने, अनि बिहान बेलुका अङ्ग्रेजी साहित्य अध्ययन गर्ने, होइन? त्यो गरे भयो, होइन?
हजुर हजुर
अब कसैलाई अब हुनसक्छ अब चित्रकारितामा, होइन, राम्रो पेन्टिङ गर्न मन लाग्छ कसैलाई, होइन त?
हजुर हजुर
भनेपछि अब सिधै पेन्टर भएर लाइफ चल्दैन भने उसले अर्को कुनै विधा अध्ययन गर्ने पहिला हुनसक्छ, अब त्यो ल हुनसक्छ अथवा इन्जिनियरिङ होला अथवा एकाउन्टेन्सी होला, कुनै होला, होइन? त्यो पढ्ने भनेपछि एउटा 9 to 4 को जब त पाउँछ उसले। अब भनेपछि 9 to 4 को जबले उसको लाइफ चल्यो।
हजुर हजुर
अब बिहान बेलुका चित्रकारिता गरे भयो, होइन? 10 वर्षमा ऊ राम्रो चित्रकार भयो भने फेरि स्विच हुन पाइयो नि त्यतापट्टि। किनभने कतिपय के हुन्छ भने कतिपय साधनाका विषयहरू गाह्रो छ क्या, जस्तो म्युजिक 20औं वर्ष साधना गरेपछि राम्रो म्युजिसियन बन्छ, आर्टिस्ट 20औं वर्ष साधना गरेपछि एउटा राम्रो कलाकार बन्छ जसको कला चाहिँ एउटै चित्रको मूल्य 1 करोडभन्दा बढी हुन्छ। तर त्यो 20 वर्ष साधना गरुन्जेल कसले पालिदिने भन्ने महत्त्वपूर्ण प्रश्न हो नि त। सबै त तुरुन्तै पिकासो बन्दैनन्, होइन?
हजुर हजुर
त्यो 20 वर्षको साधना, 30 वर्षको साधना गरुन्जेल त खानु त पर्यो नि त, परिवार त चलाउनु पर्यो। हो, त्यो फाइनेन्सियल सपोर्ट कसले गरिदिने? कसैले गरिदिनेवाला छैन। भनेपछि हो, फाइनेन्सियल सपोर्ट जुटाउनलाई अर्को कुनै विधा पढ्ने, आफ्नो हबी प्यासन जेमा छ त्यसमा लागे भइहाल्यो। जस्तो उदाहरणको लागि कोही अब कसैलाई नर्सिङ पढेको छ, होइन, नर्सको जब गर्ने, बिहान बेलुका चित्र बनाउने, 20 वर्षसम्म त्यसमा लागेपछि त 20 वर्ष पछाडि त नर्सिङ प्रोफेसन छोडेर यतापट्टि आर्टमा आए भइहाल्यो, होइन?
हजुर हजुर
यसरी पनि गर्न सकिन्छ। यो पनि फेरि चोइस हो, एउटा यो स्ट्राटेजिक थिङ्किङ हो यो पनि, किनभने यसमा पनि गेम थ्योरी युज हुन्छ तपाईँको नि। के गर्ने त? पहिलो अनिवार्य शर्त त यहाँ टिक्नु पर्यो नि, जहाँ उभिएको छ त्यहाँ टिक्नु पर्यो।
हजुर हजुर। अब यही सन्दर्भमा जस्तै नेपालमा उच्च शिक्षा तहमा जुन जुन विषयहरू अध्यापन गराइन्छ, खास गरी पाठ्यक्रममा सिलेबसमा जे जे विषयहरू हुन्छन्, अब ती विषयहरू अहिले हेर्दाखेरि चाहिँ व्यवहारिक रूपमा त्यो कतै पनि अभ्यासमा आएको देखिँदैन। त्यसको अर्थ जो पाठ्यक्रम छ त्यो पाठ्यक्रम नेपालको सन्दर्भमा नमिल्या हो कि अथवा त्यसलाई प्र्याक्टिस गर्ने ठाउँ नभएको यो?
हजुर, ए यो बहुतै जटिल प्रश्न हो। यो खालको प्रश्नहरू धेरैले हामीलाई सोध्दछन्। के भन्छन् भन्दाखेरि तपाईँहरूले युनिभर्सिटीमा खोइ के पढाउनुहुन्छ, के पढाउनुहुन्छ, तपाईँहरूको विद्यार्थीले त कामै गर्न जान्दैनन् भन्छन्।
हजुर हजुर। काम पनि गर्न जान्दैनन्, सँगसँगै त्यो नेपालभित्र अभ्यास गर्ने ठाउँ पनि देखिँदैन।
ठाउँ पनि हुँदैन।
हजुर
यो जटिल कुरो हो। किन भनेदेखि नि पहिला हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि विश्वविद्यालयमा सिप मात्र सिकाइँदैन, त्यहाँ ज्ञान पनि दिइन्छ। सिप मात्र सिक्ने ठाउँ भनेको त त्यो हुनसक्छ ट्रेनिङ इन्स्टिच्युट होला, कोचिङ इन्स्टिच्युट होला, अथवा भोकेसनल कोर्स पढाइ हुने सिटिबिटीका प्रोग्राम होलान्, जस्तो प्लम्बिङको कोर्स पढाइ होला, इलेक्ट्रिसियन सम्बन्धी पढाइ होला, त्यहाँ अर्कै कुरा हो। युनिभर्सिटीमा आइसकेपछि केही न केही थ्योरी पढ्नै पर्छ, केही न केही त्यो विधाको सिद्धान्त दर्शन पढ्नै पर्छ। जस्तो एउटा मान्छे इन्जिनियरिङ पढ्न गयो भने उसले फिजिक्स पढ्नै पर्छ, म्याथमेटिक्स पढ्नै पर्छ, स्ट्याटिस्टिक्स पढ्नै पर्छ, अनि इन्जिनियरिङका पनि ती फर्मुलाहरू पढ्नै पर्छ, होइन?
हजुर हजुर
तर त्यसको आधारमा ऊ के हुन्छ त भन्दाखेरि ऊ अझ राम्रो परिष्कृत हुन्छ उसको ज्ञान।
हजुर हजुर।
त्यो हामीले हेर्नुपर्छ क्या।
त्यो अप्लाई चाहिँ प्र्याक्टिस चाहिँ कहाँनिर हुन्छ त?
प्र्याक्टिस चाहिँ यस्तो हुन्छ, प्र्याक्टिस चाहिँ त्यो युनिभर्सिटीबाट निस्केको भोलिपल्टै चाहिँ प्र्याक्टिसमा ल्याउन नसक्ला, तर बिस्तारै ऊ जब जब मार्केटमा आउँछ नि, जब मार्केटमै हो प्र्याक्टिसमा कसरी ल्याउने भनेर सिक्ने चाहिँ।
हजुर हजुर।
त्यही भएर के हुन्छ भन्दाखेरि जब गर्दा गर्दै उसलाई तालिम दिनुपर्ने हुन्छ। पहिला उसले विश्वविद्यालयमा चाहिँ फरक ढङ्गले पढ्यो, फरक ढङ्गको तालिम लियो, अब जब मार्केटमा फरक ढङ्गको तालिम चाहिन सक्छ। जस्तो एउटा इन्जिनियर हो, मानव IT कम्पनीमा काम गर्छ, होइन, उसले विश्वविद्यालयमा चाहिँ कोडिङ सिक्यो, लजिक पढ्यो, म्याथमेटिक्स पढ्यो, कम्प्युटर साइन्सका थ्योरीहरू पढ्यो, तर जब ऊ यता सफ्टवेयर इन्डस्ट्रीमा आउँछ त्यो सबै उसले पढेको कुरा यहाँ युज नहुन सक्छ। यहाँ उसलाई अब चाहिएला मार्केटिङका कुरा, त्यो मार्केटिङको तालिम लिनु पर्यो।
हजुर हजुर
यहाँ उसलाई चाहिएला अब तपाईँको यो ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा हो, उसले ह्युमन रिसोर्स म्यानेजमेन्टको तालिम लिनु पर्यो। भनेपछि यो त एउटा डाइनामिक प्रोसेस हो। एकपल्ट विश्वविद्यालयमा पढेँ भन्दैमा सधैँभरि फिट हुन्छ भन्ने हुँदैन। जस्तो म आफैले पनि तथ्याङ्क शास्त्र विश्वविद्यालयमा पढिसकेपछि धेरै तालिम लिएको मैले नेपालको पनि धेरै राम्रो राम्रो ठाउँबाट तालिम लिएँ, इन्डियाको धेरै राम्रो इन्स्टिच्युट इन्डियन स्ट्याटिस्टिकल इन्स्टिच्युटबाट दुईवटा तालिम लिइसकेँ, लामो लामो समयको दुईवटा तालिम।
हजुर हजुर
एउटा तालिम म फेरि लिँदैछु, म त्यहाँ सेलेक्ट भएको छु। यो जुन डिजाइन अफ एक्सपेरिमेन्ट यो छ नि, यो हो, यही बुक छ, यही विधा सम्बन्धी फेरि म तालिम लिँदैछु, होइन। र यो किताबमा भएको सबै कुराहरू उनीहरूले 36 घन्टामा सकाउने भएको छन्, हेर्नुहोस् है।
हजुर हजुर
अब यो किताबमा आधारित भएर मैले पिएचडीको विद्यार्थीलाई पनि पढाइसकेको हो। अब म जान्ने भनेर हुँदैन, किनभने यो विषयमा मलाई 10% आउँछ भने 90% अझै आउँदैन मलाई। भनेपछि अब मैले त तालिम लिने अरू उपाय छैन, आफूले स्वअध्ययन गर्ने हो, सबै कुरा स्वअध्ययनबाट पनि जानिँदैन, सिकिँदैन, त्यो बेलामा तालिम लिने हो। भनेपछि म तुरुन्तै फेरि त्यही इन्डियन स्ट्याटिस्टिकल इन्स्टिच्युटबाट तपाईँको झन्डै झन्डै 30 घन्टाको यो विधामा आधारित, होइन, यही किताबमा आधारित भएर, होइन, उनीहरूले तालिम दिने भएका छन्, त्यो लिँदैछु। भनेपछि यो चाहिँ एउटा डाइनामिक प्रोसेस हो क्या।
हजुर
जस्तो यहाँहरूलाई पनि त्यही हो नि, जस्तो फोटोग्राफीको अलिक फरक तरिकाले भिडियो एडिटिङ कसरी गर्ने, कसरी भिडियो लिने खिच्ने भन्ने कुरा तालिम लिनुहुन्छ नि बेला बेलामा, होइन।
हजुर हजुर
यो डाइनामिक प्रोसेस हो, यो स्वाभाविकै हो।
हजुर सर, अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ।
हजुर
अब हामीले शिक्षाको विषयमा, पुस्तकहरूको विषयमा यति धेरै छलफल गरिसकेपछि देशको आजको जो यो अवस्था छ नि, हाम्रो देशमा 9-10वटा विश्वविद्यालयहरू नै छन् देशैभरि।
हो।
अब प्राइभेट सेक्टरमा त्यतिकै कलेजहरू, स्कुलहरू खुलेका छन्। अब करिब करिब हेर्ने भने अहिलेको समयमा नपढेका कोही पनि मानिसहरू छैनन्। तर देशको आजको यो स्थिति छ नि, नेपालमा बस्न सक्ने अवस्था छैन, बाहिर जानुपर्ने अवस्था छ। शिक्षाको पनि जिम्मेवारी यो भित्र पर्छ कि पर्दैन? यो अवस्था चाहिँ नेपालमा यति राम्रा कलेजहरू, स्कुलहरू, पढे लेखेका डाक्टर, प्रोफेसर, यी सबै क्षेत्रका मानिसहरू भए तापनि देशको आजको अवस्था चाहिँ के कारणले यस्तो भइराखेको छ?
यसमा चाहिँ यो धेरै गम्भीर कुरा हो। यो कस्तो छ भनेदेखि नि, यो तपाईँ हामी सबैले यसमा चिन्तन मनन गर्न आवश्यक भइसक्यो हो।
हजुर।
यो चिन्तन बेगर बोल्ने जुन संस्कार आयो नि, त्यसले बिगारेको यो देश। हेर्नुहोस्, अहिले यो सोसियल मिडियाले बिगारेको छ, होइन। उग्र कुरा गरिदिने, होइन, उग्र कुरा पनि कसरी गर्ने, त्यो विधामा अध्ययन छैन, अनुसन्धान छैन, दुई लाइनको कुरा गरिदिने, त्यो ओभरनाइट हिट हुन्छ, होइन। ल मेरा भ्युवर्स चाहिँ 1 लाख पुगे अरे, होइन, जसको भ्युवर्स 1 लाख पुग्यो उसले भनेको साँच्चै हो कि त भन्ने भ्रम हुन्छ हामीलाई। अब हो, यसैले बिगारेको हुनुपर्छ के त भन्दाखेरि
सोसियल मिडियामा पनि नजाउँ, खास गरी राष्ट्र निर्माण गर्ने त्यसको कर्तव्य र जिम्मेवारी भने त राज्यसँग हुन्छ होइन?
हो।
अहिलेको राज्य संयन्त्रसँग जोडिएको विषय हो। राज्य संयन्त्र ठिक छ अहिले?
राज्य संयन्त्र हामीले सोचे जस्तो राम्रो पक्कै छैन। किन भन्नुहुन्छ होला भन्दाखेरि उयो फेरि हाम्रा राजनीति गर्ने राजनीतिक कर्मी साथीहरूले पनि सोच्दै नसोचिकन बोल्दैन यस्तो भएको हो। एक महिना अगाडि एउटा लाइनको भाषण गर्नुभएको हुन्छ, दसौँ हजार जनता हुन्छन्, होइन।
दशौं लाखले हेरेर आउँछन् टिभीमा, अनलाइन मिडियामा, होइन? एक महिना पछाडि अर्कै कुरो युटर्न भइदिनुहुन्छ उहाँहरू। भनेपछि राज्यलाई दिशानिर्देश गर्ने मान्छे भएन अहिले।
उहाँहरू जुन जुन जिम्मेवारी पोस्टमा हुनुहुन्छ, राज्य सञ्चालन गर्नको निमित्त उहाँहरूले पढ्नु पर्दैन, योग्यता चाहिँदैन, इमान्दारिता चाहिँदैन, कर्तव्य चाहिँदैन उहाँहरूलाई।
हो, चाहिन्छ। हो, यही कुरा म काठमाडौँ विश्वविद्यालयको त्यो सामुदायिक सम्बन्ध विस्तार महाशाखाको निर्देशक भएर बस्दाखेरि धेरै ठाउँमा भनेको थिएँ। हामीले चाहिँ अब पोलिटिक्स गर्नेहरूलाई पनि कोर्स चलाउनुपर्छ, विश्वविद्यालयमा आएर उहाँहरूले पढ्नुपर्छ। देशको प्राइम मिनिस्टर हो भने पनि महिनामा एक दिन भए पनि विश्वविद्यालयमा गएर पढ्नुपर्छ। जस्तो देशको प्राइम मिनिस्टरलाई इन्टरनेसनल पोलिटिक्सको बारेमा आवश्यक हुनसक्छ, त्यसको ज्ञान चाहिन सक्छ, त्यो कहाँ गएर पढ्ने त? विश्वविद्यालयमा गएर पढ्ने। मेयरलाई आफ्नो त्यो मेयरसिप चलाउनलाई के न के सिप अथवा ज्ञान चाहिएला, रुरल डेभलपमेन्टको नलेज चाहिएला, कहाँ गएर पढ्ने? विश्वविद्यालयमा। त्यही भएर अब चाहिँ विश्वविद्यालयले पोलिटिसियनको लागि छुट्टै खालको कोर्स चलाउनुपर्छ। पोलिटिसियन दिनै पछि झोला बोकेर पढ्न जाने कुरो आउँदैन, किनभने उहाँहरूको प्राइमेरी अब्जेक्टिभ भनेको त जनतासँग बस्ने, जनताकै कुरा सुन्ने र जनताको लागि काम गर्ने हो। तर त्यो काम गर्नलाई त ज्ञान चाहियो नि त, सिप चाहियो नि। हो, त्यसको लागि चाहिँ कम्तीमा पनि महिनामा कति दिन अथवा हप्तामा आधा दिन हो कि अथवा 2 महिनामा चाहिँ 2 दिन हो कि विश्वविद्यालयमा जाने र पढ्ने। र उहाँहरूको लागि चाहिँ विश्वविद्यालयले छुट्टै खालको कोर्स बनाउनु पर्दछ, जुन चाहिँ उहाँहरूलाई त्यो कोर्स गरिसकेपछि राज्य सञ्चालनमा चाहिँ सहज होस्, होइन? यो आवश्यक छ, उहाँहरूले पढ्नुपर्छ।
त्यो पहिला पढ्ने कि पढिसकेर अनि प्रधानमन्त्री बन्ने अनि मन्त्री बन्ने? किनभने हामीले पनि हाम्रो जीवनमा कुनै जागिर खानुभन्दा अगाडि त पहिला अध्ययन गर्छौँ, कुनै जबमा जानु पर्यो भने त्यहाँ हाम्रो चाहिने परीक्षा हुन्छ, उत्तीर्ण भएपछि बल्ल पो जागिर लाग्छ त।
भने यस्तो छ, हो,
उहाँहरूलाई चाहिँ अनि फेरि पढ्दै नपढिकन पहिला मन्त्री बनाएर अनि बल्ल पढाउने।
भने यस्तो छ। अब यो के छ भने जनप्रतिनिधि हुनलाई चाहिँ अब भोट ल्याए पुग्यो, सबैभन्दा बढी मत ल्याएपछि जनप्रतिनिधि होइन्छ, त्यो सेलेक्सन प्रोसिड्योर नै त्यस्तै छ।
हजुर हजुर,
तर यसमा हामीले कसरी गर्न सक्छौँ भनेदेखि नि,
प्रक्रिया यहाँनिर अलिक पुगेको छैन, गलत ढङ्गले अगाडि बढेको छैन यहाँ।
होइन, म चाहिँ यसलाई के भन्छु भने जस्तो हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वविद्यालयबाट PhD गर्नुभएको होइन, तर पनि उहाँलाई नेपालको राजनीति सम्बन्धी सोध्ने हो भने अथाह ज्ञान छ। तर त्यो ज्ञानलाई अझ परिष्कृत बनाउन, त्यो ज्ञानलाई अझ साइन्टिफिक बनाउन उहाँले कुनै पनि नेपालको कुनै पनि विश्वविद्यालयको पोलिटिकल साइन्सको प्रोफेसरलाई हप्तामा एकचोटि भेट्दा राम्रो, हप्तामा एकचोटि 2-3 घन्टा बसेर के हो त पोलिटिक्स, हामीले गरेको पोलिटिक्स र रियल पोलिटिकल साइन्स, पोलिटिकल फिलोसफरले परिकल्पना गरेको पोलिटिक्समा कहाँनिर ग्याप भयो, त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर उहाँले छलफल गरे राम्रो। त्यस्तै अपोजिसन पार्टीको लिडरहरू जस्तो पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, उहाँ आफै पनि अध्ययनशील मान्छे हो, तर त्यो अध्ययनले मात्र अब पुग्दैन। अब पनि उहाँ चाहिँ विश्वविद्यालय नै जानुपर्छ, हप्तामा एक दिन हुन्छ कि महिनामा एक दिन झोला बोकेर पोलिटिकल साइन्स हिस्ट्रीका किताबहरू पछाडि बोकेर एउटा लब्ध प्रतिष्ठित प्रोफेसरलाई भेटेर ल मैले अब के पढ्ने त भनेर सोध्नै पर्दछ, होइन? मनगणन्त तरिकाले चल्ने हो भनेदेखि त यस जे गरे नि हुन्छ।
हस्, धेरै धेरै खुसी लाग्यो हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। मलाई पनि यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा आज आफ्ना केही कुराहरू राख्न पाएँ, मलाई पनि खुसी लागेको छ। यहाँहरूलाई पनि धन्यवाद प्रकट गर्दछु।
Himal Online TV।